फोटोसप हामीले सिक्दै गर्दा अलिकति समस्याहरू सुरु सुरुमा देखिन्छन्। त्यसपछि के पनि मनमा आउन सक्ला भने त्यति धेरै प्रयोगमा नआउने सफ्टवेयर रहेछ, अलिअलि अलिअलि सिकेर यसो बिर्सिँदा पनि हुने रहेछ भन्ने लाग्न सक्ला। त्यो भनेको चाहिँ काममा नआउने होइन, काममा लाउन नसकेको चाहिँ अवस्था ठहरिन्छ। कतिसम्म काममा लाउन सकिन्छ त्यो आफ्नो क्षमतामा भर पर्ने कुरो भयो। जस्तै हामीले आधा जिन्दगी बिताइसक्दा पनि कम्प्युटर त खासै चाहिएका थिएनन्, तर अहिले आएर अचानक हामीलाई कम्प्युटर सिक्नै पर्ने खालको रहर जाग्यो नि। यो चाहिँ हामीले कम्प्युटरबाट काम लिन सकिँदो रहेछ, यसलाई यसबाट धेरै प्रयोगमा ल्याउन सकिँदो रहेछ भन्ने खालको एक खालको ज्ञान भएरै हामीलाई त्यस्तो लागेको हो। फोटोसप पनि त्यस्तै हो, कतिसम्म हामी काममा लिन सक्छौँ, त्यसबाट कति कुराहरू हामी लिमिटेसन, डिजाइनिङको कुनै लिमिट हुँदैन, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो क्रिएटिभिटीमा पनि भर पर्यो। यस्ता कुराहरू हामी सम्झेर पनि फोटोसपलाई अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ। हामीले लगभग 6 दिनहरू भए, 6 दिनमै केही बुझिनँ भन्ने हुन्छ, खासमा 6 दिनमा केही बुझिँदैन पनि, आफै प्र्याक्टिस गर्दा थाहा हुन्छ। धेरै समस्याहरू आउलान्, भिडियो छ त्यसका बारेमा पछि गाइड गर्ने कुरा। अहिले सबै जे जे कम्प्लिकेटेड कुराहरू जे जे सिकिरहेछौँ तिनै कुरालाई सधैँभरि रिपिटेसन गर्नुपर्छ भन्ने होइन, अरू धेरै कुरा पनि छन्, सजिला कुराहरू पनि, ती पनि आफैले खोजेर थप अगाडि बढाउन सकिन्छ। हस्, धेरै कुरा नगरिकन आजको सातौँ दिनको आइसिटी कार्यशालालाई सहजीकरण गरिदिनु हुन तुलसी श्रेष्ठ सरलाई अनुरोध गर्दछु।
सर, सबै सर म्यामलाई फेरि पनि नमस्कार। म स्क्रिन सेयरबाट अगाडि बढेँ। सरले भन्नुभयो जस्तै फोटोसपमा ससाना कुराहरूलाई थोरै उठाएर मैले अगाडि बढेको छु। तपाईँहरूले जति सक्दो अब त्यसलाई प्र्याक्टिस चाहिँ भने अनिवार्य गर्नुपर्नेछ। प्र्याक्टिस गर्नु भएन भने तपाईँहरूलाई एकदमै गाह्रो हुनेछ। त्यसैले बिचबिचमा अप्ठ्यारो भएका कुराहरूलाई साथीहरूसँग सोध्दै अथवा हामीसँग च्याटमा अथवा मेसेन्जरमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। अब मैले आजको स्लाइडबाट अगाडि बढेँ। सदा झैँ मैले जाडोको समयमा न्यानो अभिवादन अथवा नमस्कार, डिजिटल नमस्कार गरेँ। आज हामी डिप्लोमाको सातौँ दिनमा छौँ। सातौँ दिनको बसाइमा बसिरहेका छौँ, जहाँ हामीले उत्सुकतापूर्वक सिक्ने अवसर पक्कै पनि पाउनेछौँ। आज झन् अझ तपाईँहरूलाई एउटा फरक किसिमको विद्यालयलाई चाहिराख्ने कुराहरू मात्रै मैले यहाँ फोकस गरेर सिकाएको छु। त्यसैले अब फेरि अर्को कुरा विद्यालयलाई चाहिने कुरा छ। यी मैले अहिलेसम्म सिकाएका कुराहरू विद्यालयसँग उपयोगी खालका कुराहरू मात्रै छनौट गरेर सिकाएको हुँ। यस्ता थुप्रै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुनेछ। आज त्यसै मध्येको एउटा आइडी कार्ड बनाउने तरिका सिकाएको छु अथवा सिकाउँछु। यसमा पहिलो चरणमा हामी यतिलाई नर्मल्ली रूपमा हेर्नेछौँ भने दोस्रो चरणमा आज भ्याइयो भने यसरी बारकोड, सिग्नेचर, डिजिटल अथवा हामीले स्क्यानिङ गरेको सही समेत राखेर गर्ने खालको एउटा गर्छौँ भने एउटा चाहिँ नर्मली रूपमा पहिला हामी हात बसाउनको लागि नर्मल कार्य गर्छौँ। त्यस पछाडि यसलाई सकिसकेपछि फेरि यसमा जानेछौँ। यहाँ प्रयोग भएको लोगो हामीले हिजो अस्ति सिकिसकेका छौँ। त्यसै गरेर सेप बनाउन हिजोसम्म सिकेका छौँ, आज पनि केही प्रयास गरेका छौँ, यसलाई पनि दोहोऱ्याउनेछौँ होइन। यही आधारमा अगाडि बढ्नेछौँ र अघि क्लास सुरु हुनुभन्दा अगाडि सर म्यामहरूलाई ब्याज बनाउनमा केही समस्या रहेको पाएँ, त्यसलाई फेरि थोरै थपेर तपाईँहरूलाई सिकाएर अनि म यो अभ्यासतर्फ अगाडि बढ्छु। आजको विषयवस्तु भनेको परिचय पत्र निर्माण हो, तर त्योभन्दा अगाडि तपाईँहरूलाई हिजोको निर्माण गरिएको ब्याजमा कन्फ्युजन रहेको हुँदा तपाईँहरूलाई केही समय त्यसैमा अगाडि बढाउन तान्नको लागि मैले यहाँ फेरि ब्याज निर्माणलाई अलिकति थप्ने भएँ त। के छ राजकुमार सर, अलिकति थपौँ होइन? मैले 6x6 नै राखेँ र ओके गरेँ। यो फोटोसपमा अथाह सागर छ, हामीले जति सिक्यौँ त्यति बढ्दै जान्छ। अनि अघि राजकुमार सरले भन्नुभयो जस्तै डिजाइन कहिल्यै सिद्धिँदैन, जति नयाँ नयाँ डिजाइनहरू आफूले क्रिएसन गर्न सकियो त्यति राम्रो, त्यति मजाको कार्यहरू गर्दै डिजाइन गर्दै राख्न सक्छौँ, प्रयोग गर्दै ल्याउन सक्छौँ। मैले अब यहाँ हिजो गरेका कुरालाई नै एकचोटि सर गरिदिन्छु। अब म भ्यूमा गएर सो गरेर ग्रिडमा गएँ। अब चाहिँ म सँगसँगै तपाईँहरू अगाडि बढ्नुहोस् है। हिजो चाहिँ तपाईँहरूलाई कन्फ्युजन देख्नुहुन्न भनेर पनि मैले तपाईँहरूले पहिला हेरिदिनुहोस् भनेको थिएँ। आज भने हिजो र बिहानसम्म दिउँसो खाली भएको बेला पनि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो। अब भने म सँगसँगै गर्नुभयो भने तपाईँ कहाँ अल्मलिनु भयो भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। त्यसैले सँगसँगै अघि बढ्नुहोस्। म बिस्तारै अगाडिको कुरालाई रिभाइज गर्छु। पक्कै पनि यहाँसम्म पुग्नुभयो होला, यो ग्रिड लगाइसक्नुभयो होला। पेपरको साइज मैले 6 बाई 6 राखेँ, तपाईँहरूले त्यही राख्नुपर्छ भन्ने होइन, तपाईँहरूलाई कति आवश्यक पर्छ त्यही अनुसार राख्नुहोस्। अब यस पछाडि हामी हिजो कहाँ गएको थियौँ त? पेन टुल। यो पेन टुलमा जान्छौँ र यो पेन टुलबाट चाहिँ अब हामीले के बनाउने हो त? छानौँ, यहाँ क्लिक गरौँ। यही सेप नै प्रयोग गर्नुपर्छ भन्ने पनि होइन है, अरू अरू सेप पनि निर्माण गर्न सकिन्छ, ती सेपहरूको पनि हामी प्रयोग गर्न सक्छौँ। मैले यहाँ क्लिक गरिसकेँ, तर मैले यहाँ माथि बिगारेको छु। हेर्नुहोस् त, यहाँ स्टक चाहिँ हरियो रहेछ, मैले स्टकलाई अहिले लिइनँ। अनि फिल चाहिँ कस्तो रहेछ, अरू नभएको यसरी राखिदिउँ। हुन त हामीले चाहिँ के प्रयोग गर्ने हो त? पाथ प्रयोग गर्ने भएकोले यो दुइटै कुरा हामीलाई अहिले आवश्यक छैन। मैले पाथै प्रयोग गरेर गएँ है त, सेभ गरिनँ पाथ। त्यस पछाडि यहाँ क्लिक गरेँ। त्यस पछाडि यहाँ क्लिक गर्दा चाहिँ तपाईँले के गर्नुहोस् त, क्लिक गर्न साथै क्लिकलाई हामीले छोड्ने बानी हुन्छ नि, अब यहाँ चाहिँ खिचिराख्नुपर्छ। किन भन्दा हामीलाई यहाँ एउटा खिचिएको लाइन, यो जुन यहाँ लाइन आउँछ त्यसलाई चाहिँ कर्भ बनाउनु छ, घुमाउनु छ। मैले माउसले क्लिक गरिसकेँ तर छोडेको छुइनँ। अब के गर्छु, मलाई कता चाहिन्छ त्यहाँ तन्काउँछु। हेर्नुहोस् त, स्टार्ट भयो, यहाँ ह्यान्डल स्टार्ट भएको छ। यो ह्यान्डलबाट चाहिँ हामी यसलाई घुमाउन सक्छौँ होइन। अब यसलाई हामीले अझै घुमाउनु पर्यो भने के होला, अर्को थपिन्छ है। यस्तो भयो भने चाहिँ के भयो त, यो त बिग्रियो। अब मैले अब फेरि यहाँबाट थप्न मिल्यो त, अर्कै बन्छ है होइन। यसरी अब चेन्ज हुन्छ। अब कुनै साइडबाट हामीले चेन्ज गर्दा यो बिग्रियो भने अब फेरि यहाँ थिच्न चाहिँ मिलेन। यहाँ थिच्नलाई के गर्ने भनेका थियौँ, अल्ट थिच्ने भनेका थियौँ। कन्फ्युजन हुने ठाउँै यही है। अल्ट थिचेर हेर्नुहोस् त, अब यहाँ अल्ट थिच्न साथै त्यहाँनिर सेप चेन्ज हुन्छ, एरो जस्तो हुन्छ, हेर्नु त। हो, यस पछाडि हामीले यहाँ क्लिक गरेका थियौँ, त्यस पछाडि यहाँ क्लिक गऱ्यौँ, अनि कहाँ गयौँ, यहाँ। यताको त सजिलो छ, तपाईँहरूले क्लिक गर्दै पछि भइहाल्थ्यो होइन। मैले यहाँ डिलिट गरेर फेरि फर्केँ है। कहाँ जाने त हामी, यहाँ क्लिक। त्यस पछाडि यहाँ क्लिक गरेर चाहिँ यो चाहिँ ट्रिकी हो क्या, यहाँनिर चाहिँ तपाईँहरूले दिमाग लगाउनु पर्यो। के गर्नुपर्छ त, क्लिक गरेर माउसको क्लिक नछोडिकन तान्नुपर्छ, कति आवश्यक पर्छ त्यही अनुसार तान्नुहोस्। त्यस पछाडि चाहिँ अनि क्लिक छोड्नुहोस्। अब फेरि यहीँ गएर क्लिक गर्नुपर्ने हो नि त हामीले, यत्रो लामो ह्यान्डल त चाहिँदैन हामीलाई। यो ह्यान्डल काट्नको लागि यहाँ अल्ट थिचेर क्लिक गरिदिनुहोस्, ह्यान्डल काट्यो। अब यहाँनिर क्लिक गर्नुहोस्, यहाँनिर त केही छैन, क्लिक मात्रै गर्ने हो। तपाईँहरूले पहिला यहाँ यति बनाउन चाहिँ टाइम लाग्छ। अब यही भित्र बसेर राइट क्लिक गर्नुहोस् र मेक सेलेक्सन, पाथलाई वानै राखिदिनुहोस्, ओके। अब त्यसरी हामी फिल गर्छौँ। फिलमा कस्तो कलर फिल गर्ने, जतिखेरै रातो लगाएको छौँ, अब हामी अर्को लाउँ न, किन रातै मात्रै प्रयोग गर्ने होइन। हो, यस पछाडि यति गरिसकेपछि अब तपाईँहरूले कपी गरिदिनुहोस्, कन्ट्रोल सी र कन्ट्रोल भी। यहाँ कपी किन गर्ने भनेर तपाईँले अहिलेसम्म सोध्नु भएको छैन है। यो चाहिँ के हुन्छ, यो लेयरमै टाँसिएको छ, यो घुम्दा भरे त्यहाँनिर हामीलाई सेलेक्सन गर्ने ठाउँ आउँदैन। हेर्नु, यसलाई बन्द गरेँ मैले, आँखाले देखिएन नि। अब यहाँ हामीले क्लिक गर्दा हेर्नु त, सेलेक्सन गर्ने ठाउँै छैन भने यसलाई त हामी रोटेट गर्नै सक्दैनौँ। त्यसैले गर्दा मैले यो चाहिँ हामीलाई यहाँ एउटा नापको मेजरमेन्टको पोइन्टको रूपमा राख्छौँ र कार्य चाहिँ हामी लेयरबाट गर्छौँ। यति गरिसकेपछि अब हामीले कहाँ जाने त? यहाँनिर अहिले यो सेपलाई चाहिँ हामीले के गर्ने, अब चेन्ज गर्नलाई लेयरमा गएर लेयर स्टाइलको लेभल एन्ड एम्बोसमा क्लिक गर्ने। क्लिक गरेर अर्थ केही चलाउनु पर्दैन, तपाईँले यत्तिकै छोडिदिया हुन्छ। यहाँ किन यो चाहिँ अलिकति माथि उठेको जस्तो देखिनेछ, हामीलाई यही रेन्जमा भयो भने यसले काम गर्छ, त्यसैले ओके गरेँ। यदि त्यस्तो मिलेको छैन भने तपाईँले यहाँ 500 माथि इनर लेभल स्मुथ, अनि त्यस पछाडि 120 डिग्री 30 डिग्री अनि 75 75 हुनुपर्छ। त्यो बिग्रेको छ भने बनाउनु होला अनि ओके। यस पछाडि अब तपाईँहरू झुक्किने ठाउँ भनेको यहीँ हो। यहाँबाट यहाँसम्म ल्याउनुहुन्छ, तान्नुहुन्छ, कति चाहिन्छ त्यति तान्नुहोस् होइन। अब यहाँनिर गएर एकपल्ट त्यत्तिकै क्लिक गर्नुहोस् अनि क्लिक नछोडिकन अब अल्ट थिच्नुहोस् र अनि तानिदिनुहोस्। त्यो अघि सुनिता म्यामले ट्राई गर्दा धेरैपल्ट लागेको थियो नि, त्यो समस्या यहाँ गएर हट्छ। अब राइट हटाइदिनुहोस् अथवा राइट लाउनुहोस्। अब चाहिँ मैले के गर्ने त, सिफ्ट अल्ट सिफ्ट कन्ट्रोल कुनै एउटाबाट सुरु गरिदिनुहोस् अनि टीले थिच्दै जानुहोस्। ल अब मैले जुमलाई घटाएँ। अब मलाई यो ग्रिड लाइनको आवश्यक छैन, यसैमा गएर मैले ग्रिड लाइन हटाएँ। हेर्नुहोस् त, अब अहिले तान्ने हो भने त यो टुक्रा टुक्रा भएर आउँछ। हेर्नु न, जहाँ क्लिक गरे पनि सिलेक्ट हुन्छ। यसलाई एउटै बनाउन मैले के भनेको थिएँ त, यहाँबाट यसरी तानिदिनुहोस् हो। त्यस पछाडि सबै सेलेक्सन भएको छ कि छैन एकपल्ट चेक गर्नुहोस्। त्यस पछाडि कहाँ जानुहोस् त, तपाईँले किबोर्डबाटै पनि गर्न सक्नुहुन्छ। के छ किबोर्डमा चाहिँ हेर्नुहोस् त, यहाँ कन्ट्रोल ई छ। कन्ट्रोल ई भनेको मर्ज लेयर हो, त्यहीँबाट गर्न पनि सक्नुहुन्छ। मैले अहिले म्यानुअली क्लिक गरिदिएँ। अब यो सर सँगै त्यो बिचको चाहिँ सरेको छैन नि, त्यो त हाम्रो अर्को लेयरमा छ, हामी एउटा लेयरलाई पक्रिरहेका छौँ। अब यसलाई चाहिँ मैले रोटेट गर्नु पर्यो। अब राइट क्लिक गर्दा रोटेट हुँदैन, यहाँबाट रोटेट गर्दा घुमाउनु टाइम लाग्छ। एकै पटकमा जानु पर्यो भने अब हामी कन्ट्रोल टी गरौँ र राइट क्लिक गरेर 90 डिग्री चेन्ज भइसक्यो। हेर्नु त, सर्लक्क घुमिसक्यो। अब हामीले यहाँ के गर्ने त भन्दा अबको पालो भनेको रिबन हो। यहाँ मुनि चाहिँ रिबन तान्नु पर्यो। अब रिबन तान्ने ठाउँ रहेन भने हामीले के गर्ने, अलिकति यसलाई माथि ठेलिदिँदा हुन्छ नि होइन, यसरी लान पनि सक्छौँ। पछि फेरि ग्रुप गरिसकेर तल तान्दा पनि हुन्छ, अनि अर्को ठुलो पेजमा लगेर मिलाउँदा पनि हुन्छ। ल मैले रिबनको लागि त्यसलाई त्यति माथि लगेँ। अब रिबनमा क्लिक गरेँ। रिबन भन्नाले पेन टुलमा, किन रिबनको लागि सजिलो है। अनि पेन टुल ल्याउनुभन्दा अगाडि तपाईँहरूले यहाँबाट ग्रिड लाइनलाई फेरि ल्याउन सक्नुहुन्छ, काम गर्न सजिलो हुन्छ क्या। हेर्नुहोस् त, अब चाहिँ हामीलाई रिबन कत्रो साइजको बनाउने, यहाँबाट यसरी लिएर जाउँ। ल यहाँबाट सुरु गर्ने भयो, यत्रो साइजको रिबन भनेपछि लगभग कतिवटा कोठा छ माथि हेर्नुहोस् त, एउटा दुईटा तिनवटा, यहाँ पनि तिनटै कोठालाई लिएर गरौँ, 1 2 3 हो। त्यस पछाडि बिचमा क्लिक गर्नुहोस् अनि यता, तर मैले क्लिक त गरिसकेँ यहाँ, तर के गरेँ भन्दा पाथमा क्लिक गरेर गरेँ। पाथले चाहिँ यहाँ अब हामीलाई फिल गर्दैन। त्यसो हुँदा अब हामीले गरेको कामलाई फेरि अब एकचोटि अन्डु गर्नु पर्यो। यहाँनिर पाथले चाहिँ हामीलाई सेप कलर फिल भएर आउँदैन, सेप फिलमै राखौँ है। मैले त्यहाँ अब एकचोटि यसलाई सुरु गरेँ, फेरि यहीँबाट पाथमै छ नि, अनि कतिकोमा राखौँ त, ल यहाँ कति ढल्काउने हो त्यही अनुसार ढल्काउनुहोस् र यहाँ क्लिक गरौँ। अब यो थोरै बिग्रिएको छ, यसलाई फर्काउनलाई डिलिट गरेर फेरि हामी अलिकति यता क्लिक गर्छु भन्दा नि हुन्छ, सरी मानेन, त्यसरी हामीलाई गर्न दिएन यसले, डिलिट। फेरि मैले सुरु गरेँ एकपल्ट, यहीँबाट लैजाउँ, यसरी अलिक ठुलै राखौँ है त। ल अनि अब यहाँ काट्नु पर्यो भने यहाँ लगेर काटौँ हो। अब यहाँनिर अब यस पछाडि यसलाई यही सेपलाई हामी तन्काउन पनि सक्छौँ कि कुन साइडमा तन्काउने, कति तन्काउने, यसरी तन्काउन पनि सक्छौँ। अब यो एउटै कलर भयो नि त, कलर फेर्न हामी यहाँ जाने, डबल क्लिक र कस्तो कलर राख्नु, रातो। अब यो लेयरलाई हामी यहाँबाट डुप्लिकेट गरेर पनि बनाइराखेका हुन्छौँ होइन। यसो गरेर यहाँनिर लेयर क्रिएट छ कि छैन हेर्नु त, तपाईँले यसलाई समातेर यहाँ ल्याएर यसरी छोडिदिने हो भने त्यसले डुप्लिकेट बनाइहाल्छ। अलिकति यसो गरेर सार्नुहोस्, यहाँ हेर्नुहोस् त भएको छ नि। अनि यसलाई रोटेट गर्न सक्नुहुन्छ, इन्टर गर्ने। फेरि यसैलाई मैले अगाडिकोलाई ताने, अल्ट थिचेर तान्दैछु र अब यहाँ राइट क्लिक गर्न दिँदैन, कन्ट्रोल टी गरिदिनुहोस्, डबल सेलेक्सन अथवा रोटेट सिम्बोल आउँछ अनि फ्लिप हरिजेन्टल्ली। अब यसरी हरिजेन्टल्ली घुमो, यो अहिले बिचको घुमाएको हामीले अलिक धेर घुमाएछौँ, इन्टर। फेरि मैले यसलाई अर्कोलाई चाहिँ क्लिक गर्न खोजेँ तर त्यहाँ रोटेट दियो, यसलाई थोरै मैले यतै फर्काएँ। अघि म्यामले अब यसलाई पछाडि लान खोज्दै हुनुहुन्थ्यो, पछाडि त गएन सर भन्दै हुन्थ्यो, मैले एप्लाई गरेँ। अब यस पछाडि तपाईँले यसलाई चाहिँ ग्रुप गरेर एउटै कलर भएको बेला चाहिँ ग्रुप गर्दा फरक पर्दैन, आखिर एउटै रहन्छ। तर बेग्ला बेग्लै कलर बनाउनु भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ ग्रुप गर्दा त्यो कलरहरूलाई चाहिँ यसले मर्ज गरिदिन्छ। त्यसैले गर्दा मैले अरू कुनै कलर पिङ्क यहाँबाट यसरी राखिदिएँ है, कुनै एउटालाई लिएँ। अब यसलाई चाहिँ ग्रुप नगरौँ, के गरौँ त भन्दा ठाउँ सारौँ, यसलाई यसरी माथि लगिदिउँ भयो। यसरी यहाँ एउटा तयार भयो। अब हामीलाई यो तिनवटा चाहिँ, यो तिनवटालाई चाहिँ चारवटा लेयरलाई चाहिँ हामीले एउटै बनाउनु छ। यो अर्को लेयर के को आयो, यहाँ के रहेछ भनेर चिनिएन भने आँखा बन्द गरिदिन हेरिदिनु, केही भएन नि, यसको मतलब यसको काम छैन। अब हामीले यो लेयरलाई चाहिँ के गर्छौँ त, सेलेक्ट गरेर सिफ्ट थिचेर क्लिक गर्दै गएर कन्ट्रोल ई गरिदिनु भए नि हुन्छ, कन्ट्रोल ई। यति भएपछि एउटै भयो। अब तपाईँले तान्नुहुँदा यो सर्छ है, मैले ग्रिडलाई हटाएँ। अब बिचको कुराहरू लाउन हामी सक्छौँ। म लेख्न चाहिँ सिकाइनँ, बिचका कुराहरूसम्म चाहिँ लगाएँ है त। अब फेरि तपाईँले के गर्नुपर्छ, सिफ्ट थिचेर तानिदिनुहोस्, गोलो हुन्छ, कत्रो चाहिन्छ मिलाउन सक्नुहुन्छ। अब यहाँ एउटै कलर भएकोले थाहा भएन, कलरलाई हामी फेर्छौँ, डबल क्लिक गरेर कस्तो राखौँ त, पिङ्क अथवा रेडै राखौँ होइन। यहाँ म्याच कुनलाई चाहिँ राख्दाखेरि म्याच गर्छ, खुल्छ, त्यसलाई राख्नुहोस् र यसैलाई फेरि डुप्लिकेट बनाउनुहोस्। अनि फेरि माथितिर सारौँ। यहाँ अलिकति रङलाई अब हामी बिचको भाग चाहिँ प्रायः सेतै राख्छौँ, किन भन्दा त्यहाँ लेखिएका अक्षरहरू स्पष्ट बनाउनलाई सेतोमा चाहिँ स्पष्ट अक्षर हामी देख्छौँ। मैले एरो कीको प्रयोग गरिरहेको छु। अब सिफ्ट अल्टसँगै थिच्नुहोस् र यसलाई भित्रपट्टि तान्नुहोस्। तपाईँलाई कति भागमा राख्ने हो त्यो थाहा पाउनुहुनेछ अथवा चाहिने जति राख्नुहोस्। यति गरिसक्नु भएपछि तपाईँहरूले एउटा ब्याच तयार गर्नुभयो। अब यो भित्र लेख्न सक्नुहुन्छ। फेरि म यो तिनटालाई सिफ्ट थिच्दै गरेर कन्ट्रोल ई गर्छु अनि तयार भयो। अब यो सर्छ। अब तपाईँले यसलाई अर्को एउटा 4x6 मा राख्नु पर्यो, इन्च 4x6 र ओके गर्नुहोस्। अब यहाँनिर यसरी तानेर यसलाई यता ल्याउन सक्नुहुन्छ। प्याजलाई ठुलो भयो नि त होइन। मैले अस्ति भनेको थिएँ क्यानभासलाई बढाउनुहोस् फोटो बनाउँदाखेरि भनेको थिएँ, र जुमलाई चाहिँ घटाउनुहोस्। अनि साइज यहाँ पक्रिने ठाउँ आउँछ, कति चाहिन्छ अनि घटाउनुहोस् सिप थिचेर अनि राख्नुहोस्। अझै मिलेको छैन। यसरी एउटा ब्याज तयार भयो। अब तपाईँलाई लाग्ला हामीलाई त ओहो ब्याज त धेरै चाहिन्छ, यो एउटा बनिसकेपछि अरू त बनिहाल्छ नि, कपी गर्दै अथवा मुभ टुलले तान्दै धेरै बनाउन सक्छौँ। यो एउटा कार्यलाई मैले यहाँ सकेँ। पक्कै पनि सर म्यामहरूलाई रिभिजन भयो होला। मैले यहाँ सेभ गरेर राखिदिएँ। यसलाई ल 45 भनेर राखेँ। अनि यसलाई मैले यस गरेर केही अरू नाम दिन्छु। ल 441 राखौँ। अब आजको हाम्रो कार्य के थियो त त्यतापट्टि हेरौँ है। आज हामी के बनाउँदैछौँ त? कार्ड, आइडेन्टिटी कार्ड बनाउन खोज्दैछौँ, जसमा यो सेप के अरे हामीले यो लोगो बनाइसकेका छौँ, यो सेपहरू तान्न सिकिसकेका छौँ, अक्षर लेख्न सिकेका छौँ, अनि यो सेप बनाउन अलिअलि सिकेका छौँ। त्यसैले सुरुमा फेरि यही सेप बनाउन सिक्छौँ र अनि त्यसलाई यहाँ राख्दै जान्छौँ। अनि कार्डमा जहिले यही सेप प्रयोग गर्ने भन्ने होइन, मैले एउटा स्याम्पलको रूपमा त्यो राखेको हो। तपाईँहरूले अरू अरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले माथि त्यो सेप, तल अर्को सेप राखेर हामी हेर्छौँ। मैले नयाँ पेजमा गएँ, न्यू। अब तपाईँहरूले आइडेन्टिटी कार्ड बनाउनु हुँदा कत्रो साइजको चाहिन्छ त्यो तय गर्नुपर्छ। प्राय आइडेन्टिटी कार्ड 2.5 र 3 को बनाएको हुन्छौँ है। यसलाई ओके गरिदिनुहोस्। हो, यो चाहिँ 2 बाई 3 को, के अरे 2.5 बाई 3 को हो। होइन, यो त ठुलो हुन्छ भने जस्तो लाग्यो भने तपाईँहरूले यसलाई घटाउन सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, इमेज साइज, यो अढाईको ठाउँमा चाहिँ तपाईँले 2 पनि राख्न सक्नुहुन्छ। अब यहाँ रिलेसन यसको स्केल स्टाइलहरू भएकोले गर्दा यसले साइजहरू लिएको हुन्छ। अब यहाँ हामीले चेन्ज गर्दा अझै पनि यहाँ राइट लागिरहेछ। योलाई हेर्नुहोस् है, यसले चाहिँ सम्बन्ध राख्छ यो दुईटाको साइजलाई, रेसियोलाई हटाइदिनु भने हुन्छ। अब यहाँ चाहिँ 3, 2 बाई 3 को हामीले अहिले बनाउन खोज्यौँ आइडेन्टिटी कार्ड। हेर्नुहोस् है। अब तपाईँलाई यहाँ कस्तो राख्न मन लागेको छ, कस्तो डिजाइन दिन मन लागेको छ होइन, त्यो दिउँ। म मुनि चाहिँ एउटा नर्मल डिजाइन दिँदैछु है। त्यसको लागि पनि मैले ग्रिडकै प्रयोग गर्ने भएँ, सजिलो हुन्छ काम गर्नलाई, सिधा बनाउनलाई, स्ट्रेट बनाउन चाहिँ सजिलो हुन्छ। अनि यसरी एकैछिनै मैले ग्रिडलाई हटाएँ। थोरै एउटा कुरा बुझाउन यहाँ छुट्यो। तपाईँले यसरी गरिसक्नु भएपछि यहाँ स्केल नआएको हुनसक्छ, कहिलेकाहीँ यो स्केल नहुन सक्छ। ल्याउनुहोस्, भ्यूमा गएर स्केल ल्याउनुहोस्। यो स्केल किन ल्याउन आवश्यक छ भन्दा यहाँ तपाईँले बनाउनु भएको पेपरको साइज कति छ र कत्रो छ भन्ने कुरा। अनि त्यसै गरेर यहाँनिर चाहिँ हामीलाई मार्जिन राख्नुपर्छ। जसरी पेज सेटअप गरेर हामीले माइक्रोसफ्ट वर्ड एक्सलमा राख्यौँ नि, यसमा त्यसरी नै राख्न सक्नुपर्ने हुन्छ अथवा राख्नुपर्छ। यो माथि स्केलमा यसरी पक्रिनु भएर तान्नु भयो भने यहाँ ग्रिड लाइन आउँछ। यति छोड्छु भनेर राखियो यता। त्यसै गरेर मुनि चाहियो भने फेरि त्यसरी नै जाने हो। अनि यो मुनि त पुगेन नि, यसरी सार्न मिल्छ यसलाई छोडेर। यहाँ थोरै जुमले मलाई छेलेको छ, यसलाई म थोरै माथि सारेँ। अनि अब यहाँ क्लिक गरेर यो दुईटा एरो यसरी थपिन्छ हेर्नुहोस्। अनि कतिको मार्जिन राख्ने हो राख्नुहोस्। त्यसै गरेर राइट साइडलाई पनि चाहियो। योभन्दा बाहिर चाहिँ मेटेरियल नबनाउनुहोस्, किन भन्दा मार्जिन अलिकति चाहिन्छ, नभएदेखि अक्षरहरू काटिने सम्भावना हुन्छ। यसरी मिलाउन सकिन्छ। अब यस पछाडि ग्रिड लाइन राखौँ हामी। यहाँबाट ग्रिड गाइडलाइन राखिसकेका छौँ र ग्रिड राख्यौँ। अब अहिले चाहिँ म डिजाइन कहाँको गर्छु त, तलको भागको डाउन। मैले थोरै घटाएँ, तल देखाउन अप्ठ्यारो भयो, अनि तलको भाग ताने। अब यहाँ चाहिँ के राख्ने भन्दा हामीले यही सर्कल अस्ति मैले अलिकति देखाएको थिएँ रेक्टेङ्गलको, तपाईँहरूलाई यसरी डिजाइन बनाउन सकिन्छ है भनेर। अब म यहाँ त्यही कुरा प्रयोग गर्दैछु। हेर्नुहोस् त, यतिसम्म लिएँ। अब मलाई यहाँ कस्तो कलर चाहिन्छ भर्नुहोस्। ल मलाई यहाँ चाहिँ यही कलर ठिकै लाग्यो, यत्तिकैमा होस् होइन, यत्रो इन्टर। अब तपाईँलाई यही माथि चाहिएको हो नि त, यसैलाई के गर्नुहोस्, अल थिचेर माथि तान्नुहोस् अनि ठिक्क अलिकति सेतो देखिने गरी ग्याप मिलाउनुहोस् र माथितिरबाट घटाउनुहोस्, इन्टर गर्नुहोस्। एउटा किसिमको यहाँ डिजाइन देखिन्छ क्या।
अब यसको चाहिँ कलर फेरौँ हामी, कस्तो राख्ने त, रातो। ओके, अझै थोरै डाउन गरौँ, रातो चाहिँ त्यो सेतो चाहिँ थोरै मात्रै देखियोस् हो। यसरी फरक किसिमको हामीले डिजाइन दियौँ त्यहाँ। अब यस पछाडि माथिको भागलाई चाहिँ अलिकति डिजाइन अर्को दिन्छौँ, त्यो चाहिँ पेन टुलले नै हामी दियौँ है, पेन टुल। अब यसमा चाहिँ सेपबाटै दिने, अब कत्रो दिने त हामीले यहाँ निर्णय गर्नुपर्छ र त्यही अनुसार अब कस्तो दिने, सानो स्टाइल मात्रै दिने कि त्यो स्टाइलभित्रै स्कुलको नाम लेख्ने हो कि, त्यो आधारमा तय गरौँ। अहिले चाहिँ मैले यहाँबाट सुरु गरेँ, हेर्नुहोस् है, क्लिक गर्दै जाँदैछु। यहाँ अहिले केही बङ्ग्याउनु पर्ने आवश्यकता छैन हो। यहाँ पुगिसकेपछि अब बङ्ग्याउनु पर्ने छ क्या हामीलाई। यहाँ जोड्ने बेलामा चाहिँ अब तपाईँले बङ्ग्याउनु पर्छ। हेर्नुहोस्, त्यहाँ क्लिक गरेर अहिलेकै रुल हो है, मैले के गरेँ त, तान्दै मात्रै छु है, कतिको आवश्यक पर्छ त्यो अनुसार। त्यहाँ गएर चाहिँ क्लिक गरेर क्लिक नछोडिकन मैले ह्यान्डल पक्रिएँ। यतिकोमा अब यो ह्यान्डल त भयो, यतापट्टि त ह्यान्डल छैन नि, यहाँ पनि ह्यान्डल आवश्यक पर्दाखेरि अब के गर्ने त, राइट क्लिक गरेर यहाँ चाहिँ एड एचर पोइन्ट भन्नेमा जानुहोस् अनि यो पोइन्टमा गएर क्लिक गर्नुहोस्, ह्यान्डल यसले निकाल्छ अनि यहाँबाट तान्नुहोस्। कतिको बनाउने कता घुमाउने त्यो आधारमा हामी लिन सक्छौँ। यतापट्टि अब यसरी सार्न पनि सक्छौँ हैन, यसलाई यसरी हामी सार्न सक्छौँ। कतिको चाहिन्छ डिजाइन चाहिँ निकाल्न सकिन्छ। ल अहिले हामीले यतिसम्म मात्रै, यतिको मात्रै गर्न खोज्यौँ। यहाँ माथि स्कुलको नाम लेख्छौँ, तर यसमा पनि तलमाथिको कलर चाहिँ म्याच होस् क्या। र यहाँ चाहिँ के छ, यही कलर छ नि। अब यसको अर्को रातो कलर पनि चाहियो। अल थिचेर हामी मुभ टुलमा क्लिक गरौँ र अल थिचेर तानौँ। अब यो चाहिँ रातो बनाऊँ, तलको डिजाइनसँगै म्याच गर्ने गरी। ओके, अनि यसलाई के गर्नुहोस् त, यो हरियोलाई चाहिँ माथि ल्याउनुहोस् र रातोलाई तल पठाउनुहोस्। अब तपाईँलाई बिचमा सेतो पनि चाहिन्छ भने के गर्नुपर्छ, यही रातोको डुप्लिकेट बनाइदिनुहोस्। यहाँबाट पनि लेयर थप्न सक्छौँ नि त होइन। यहाँ लेयर थपी कि थपिएन, थपिएन। अहिले हेर्नुहोस् है, यहाँ ल्याएर मैले छोड्न खोजेको थपियो। अब यसलाई चाहिँ मैले के गरेँ, फेरि सेतो बनाएँ। अब यसलाई यो क्लिक भएकोलाई थोरै भित्र लाँदै जाउँ। सेतोलाई चाहिँ मैले भित्र लाँदैछु, रातोको भाग बढ्दैछ होइन। तिनवटा कपडा बेग्ला बेग्लै कलरको राखेका थियौँ भने एउटा कलर बिस्तारै उगार्दा अर्को कलरको कपडा देखिँदै जान्छ। त्यस्तै हो यहाँ पनि बिस्तारै चलाउँदै उठाउँदै जाने, अर्को कलर देखिँदै जान्छ। मैले फेरि अब यहाँबाट क्लिक गर्न सकेन भने यहाँबाट क्लिक गरेर लेयर चेन्ज गर्न सक्छौँ। कति आवश्यक छ त्यही अनुसार गर्नुहोस्। यतिसम्म हामीले अहिले बनायौँ, हेर्नुहोस् हो। अब तपाईँलाई यहाँ छेउछेउमा पनि चाहिन्छ, धर्का राख्न मन लाग्यो भने राख्न सक्नुहुन्छ होइन। अब यहाँ धर्का चाहिँ कसरी राख्ने त, हामीले लाइन पनि छ, लाइनको प्रयोग गरे नि हुन्छ, यही सेपको प्रयोग गरेर राख्न पनि हामी सक्छौँ। कसरी ल्याउने त, सानो पारेर यसलाई तान्ने होइन, यतिकै ठुलै भयो ल। तर यसलाई अब हामी के गर्छौँ, घटाउँछौँ। सबै रातै रातो मिलाउने कि के गर्ने हो होइन, रातै मिलाउने भए यसलाई अलिकति हामीले जुम बढाएर हेरौँ थोरै। अब हामीले यहाँबाट यसरी अलिक तपाईँहरूले देख्नु भएन होला, सानो भयो होला, मैले अलिकति ठुलो बनाएँ। ल अब यहाँबाट चाहिँ यसरी यसलाई तन्काउनुहोस्, माथि सेतो भाटा चाहिँ नपुगोस्, अथवा यसलाई पछाडि पठाउनु हुँदा नि हुन्छ तपाईँहरूले। अनि यसलाई अझै सानो बनाउने हो नि, यो त सानो मात्रै राख्ने हो, इन्टर होइन। अब मुनि अब थोरै पुगेको रहेनछ, माथि धेर भएको पनि हुनसक्छ, त्यसरी तान्दा पनि हुन्छ। यसलाई यसरी तानौँ र यो अगाडि छ नि त, यसलाई चाहिँ पछाडि लाने हो भने के गर्नु पर्यो, यसलाई तल ल्याउनु पर्यो, सबैभन्दा पछाडि, सबैभन्दा पछाडि। अब जोडिए जस्तो देखिँदैन जस्तै यो सबै यहाँ हामीले छलेका मात्रै छौँ है, अगाडि पछि बनाएर चाहिँ टालिरहेका छौँ। लेयरको कार्य तपाईँहरूले भर्खर थाहा पाउँदै हुनुहुन्छ। अगाडि सोध्दै हुन्थ्यो लेयर, लक्ष्मी सरले भन्दै हुन्थ्यो लेयर यति नै हो सर, यति मात्रै आवश्यक पर्छ भन्दै हुनुहुन्थ्यो।
यसरी हामी लेयर, अब यहाँबाट कपी गर्न दिएन भने नि अघि मैले सिकाएँ नि, कि त राइट क्लिक गरेर तपाईँले डुप्लिकेट बनाउनुहोस्, होइन भने यो लेयरलाई यसरी थिचेर यहाँ लेयर क्रिएट न्यू लेयर भन्ने ठाउँमा क्लिक गरिदिनुहोस्, त्यसले आफै लेयर क्रिएट गर्छ। अब त्यस पछाडि एरो कीको प्रयोग गर्नुहोस्, त्यहाँबाट त छुट्यो नि, अब चाहिँ तान्नुहोस्, मिलेको छ कि छैन, ठ्याक्क छेउमा मिल्यो कि मिलेन हेर्नुहोस्। अनि हामीले त्यहाँ ग्रिड लाइन पनि राखेका छौँ नि त, अझै थोरै रहेछ। ल यसरी अब मिल्यो। एकचोटि जुम घटाएर हेरौँ कस्तो देखियो, हेर्नुहोस् त। भर्खर एउटा हामीले खोल तयार गऱ्यौँ, के को, आइडेन्टिटी कार्डको। अब हामी अक्षर लेख्छौँ, तर यो माथिको भागलाई हटाउँदा पनि हुन्छ, यो के अरे ग्रिड लाइनलाई हटाउँदा नि हुन्छ, अप्ठ्यारो लाग्यो भने, होइन भने त यसैमा काम गर्दा चाहिँ हामीले सेन्टर पोइन्ट कहाँ रहेछ भनेर अक्षरहरू मिलाउन सजिलो हुन्छ। त्यसैले अहिले हामी यसैलाई प्रयोग गर्छौँ। अनि त्यसै गरेर यहाँ एउटा हाम्रो यो जिरो लक के अरे जिरो चाहिँ नाप्ने हुन्छ, यहाँबाट यसरी तानेर नाप्छौँ, यो चाहिँ जिरोमा बस्यो, यहाँदेखि यता चाहिँ जिरो हो भनेर चाहिँ स्टार्ट गरिएको हुन्छ। कहिलेकाहीँ यो नमिलेको हुन्छ, त्यतिखेर चाहिँ यहाँबाट तानेर मिलाउनुपर्छ। अब अक्षर लेख्न जान्छौँ हामी, टी कस्तो कलर लेख्ने त अब, ल हामीले स्कुलको नाम चाहिँ अहिले कस्तो कलर लेखौँ, अब योसँग म्याच खाने खालको हुनु पर्यो है। यहाँ चाहिँ हराउनु भएन त्यो अक्षर लेख्दा। ल अहिले हामी रातैले लेख्छौँ। ओके, के लेख्ने हो त, निकै ठुलो रहेछ अक्षर, 72 को छ, हामी 24 सम्मको राखौँ। के लेख्ने त अब स्कुलको नाम लेख्ने है, मैले मेरै स्कुलको नाम लेखेँ। मैले स्कुलको नाम लेखेँ, तर अझै ठुलो छ। मैले अनि अस्ति तपाईँहरूलाई के भनेको थिएँ, फन्ट साइज घटाउनुहोस् है, नथेप्च्याउनुहोस् भनेको थिएँ। यदि तपाईँहरूको हात बसिसकेको छ भने चाहिँ अब के गर्नुहोस्, यसरी कर्नरबाट ल्याएर अथवा यताबाट ल्याएर सिप थिचेर यो अक्षरलाई घटाउनुहोस्, बिग्रिँदैन। सिप नथिचिकन त्यति गर्नुभयो भने चाहिँ बाङ्गो टेढो थेप्चो चेप्टो हुनसक्छ। अब यसरी यहाँ आइसकेपछि यसलाई माथि लैजाउँ। कहिलेकाहीँ यो अक्षर पछाडि जान्छ, जस्तो यसरी पछाडि जान्छ क्या, लेखेको त थिएँ अक्षर हरायो यहाँबाट सार्न साथै, त्यस्तो हुँदा यसलाई माथि टपमा लगिदिनुहोस्, यो लेयरलाई चाहिँ सार्नुपर्छ क्या, यसरी लग्यो अनि माथि। अब यहाँ हेर्नुहोस् त, अलिकति अक्षर चाहिँ के भयो, खुलेको छैन, यो हरियोले चाहिँ अलिअलि, निलोले चाहिँ अलिअलि खाइदियो अक्षरलाई। अब यसरी खाँदाखेरि के गर्नुपर्छ त, हामी यसलाई चाहिँ लेयरमा गएर हामी लेयर स्टाइलमा गएर स्टक भन्ने दिनुपर्छ। थुप्रै छन् है इफेक्टहरू, सानो टुक्रा टुक्रा मैले दिन खोजिरहेको छु। अहिले हेर्नुहोस् त, पछाडि कालो लाग्यो, कालो त हाम्रो खासै राम्रो देखिँदैन त्यहाँनिर, होइन? अनि अरू रङ राख्न अब कहाँबाट आएको कालो भन्दा यहाँबाट हो। अरू रङ के राखौँ त, अलिकति अर्को निलो राखिहेरौँ, के अरे हरियो, यस्तो देखियो, अलिक राम्रो देखिएन जस्तो लाग्छ। आफैले हेर्ने है कुन चाहिँ ठिक हुन्छ। अहिले चाहिँ मलाई यहाँ सेतो, हेर्नुहोस् त, सेतोले अलिक फरक पारेको छ। यति ओके गर्नुहोस्। त्यस पछाडि तपाईँलाई यो जुन सेतोको भाग आएको छ त्यो बढी भए जस्तो लाग्यो भने घटाउनुहोस्, ठिक्क कति हुन्छ यहीँ टाइप गरे पनि हुन्छ तपाईँले। यति गरेर ओके गर्न सक्नुहुन्छ। त्यसै गरेर यसलाई स्याडो पनि दिन्छु हौ म त भन्ने मन लाग्छ भने स्याडो पनि दिन सक्नुहुन्छ। हेर्नुहोस् त, स्याडो दिँदा चाहिँ यस्तो देखियो भने यो स्याडो हामीलाई त्यति उपयोगी लागेन, अक्षरकै अर्को रूप निकालिदियो। यसलाई हेरौँ न त, यो पनि त्यस्तै छ होइन। त्यसै स्याडो अब काम दियो त हामीलाई त्यति राम्रो भएन त्यहाँ, किन भन्दा हामीले स्टक लगाइसकेका छौँ, त्यसले गर्दा त्यहाँ अलिकति राम्रोपन देखिएन, यतिकै छोडौँ। अनि यो अक्षरलाई चाहिँ अब हामी अलिकति परिवर्तन गर्न चाहन्छौँ, अझै स्टाइल दुईटा कलरहरू मिक्स गर्नु पर्यो भने यहाँ ग्रेडियन्ट भन्ने छ है। मैले अलिअलि भित्रभित्रै लगेँ है सर म्यामहरू, यता अलिकति थोरै जानकारी गराउन खोजेँ। यसलाई फेरि हामी डिटेल्समा अझै समय रहेमा हामी जान्छौँ। यहाँबाट क्लिक गरेर छान्न सक्छौँ। हेर्नुहोस् त, अक्षरलाई यस्तो डिजाइनहरू दिन सक्छौँ।
हो, कस्तो आवश्यक छ। तर अहिले हामीलाई स्कुलको यस्तो झकी झकाउ चाहिँ आवश्यक छैन, त्यसैले मैले हटाएँ। अब यहाँ एउटा यो ड्रप स्याडो भन्ने छ, यसलाई चाहिँ लाउने म। यहाँ अलिअलि कालो राख्न सकियो भने राम्रो देखिन्छ। यसलाई रेजुलेसन बढाउँ, यो मुनि चाहिँ अक्षरको पछाडि। अब त्यसलाई कसरी मिलाउने, यहाँबाट बढाएर हेरौँ। यो मिलेको छैन, पर गयो होइन, छन त छ अलिअलि त्यहाँ। अनि के गर्ने त भन्दा स्पिडलाई अलिकति बढाएर हेरौँ, आउँदैछ होइन। त्यस पछाडि साइज धेरै भयो, थोरै मात्रै, कति आवश्यक पर्छ, कुन चाहिँलाई कति सार्दा चाहिँ आवश्यक पर्छ त्यसलाई हेर्नुहोस्। डिस्टेन्सलाई खासै धेरै यहाँ सानो फन्ट छ अनि धेरै इफेक्टहरू लिइरहेको राख्न अटाउन सकिएन, यसमा राम्रो देखिएको छैन, थोरै हल्का मात्रै राखेँ ल, यति भएपछि ओके। अनि यहाँ धेरै झ्यार झ्यार परेको स्याडो हाल्नुभयो भने पछि प्रिन्टमा चाहिँ लतपतिन्छ क्या, स्पष्ट देखिँदैन, त्यसरी थोरै राख्नुहोस्। अनि डिग्री पनि चलाउन सक्नुहुन्छ, कति डिग्रीमा घुमाउनुहुन्छ माथि होइन, कुन साइडमा चाहिन्छ तपाईँलाई स्याडो, त्यही अनुसार मिलाउन सक्नुहुन्छ। यति भएपछि ओके गर्नुहोस्। यो एउटा हामीले तयार गऱ्यौँ। यहाँ विद्यालयको नाम सक्यौँ। अब हामीलाई के चाहियो त, विद्यालयको नाम पछाडि अब ठेगाना राखौँ। म एकदमै सुस्त रूपमा गइरहेको छु, यदि फास्ट भयो भने रोक्नु होला। अब यसमा क्लिक गरेँ र फेरि म लेख्छु कन्ट्रोल ए होइन। अब यसमा चाहिँ हामीले के गर्ने, ठेगाना बराह अब हामीले एउटै साइज राख्दा अलिकति फरक हुन्छ। यसलाई हेर्नुहोस् है, यो बिचकोसँग मिलेको छ कि छैन यहाँनिर ठ्याक्क हो, यो सुनसरीलाई पनि त्यही अनुसार मिलाउनुहोस्। तर के गर्नुहोस्, पहिला तपाईँलाई फन्टको आवश्यकता कत्रो साइजको, अब यहाँ फन्ट साइजै चेन्ज गर्नु परेन, तपाईँले घटाउन सक्नुहुन्छ, तर के सिफ्ट थिचेर सँगै गर्नुहोस्। तपाईँहरूको हात नबसेकोले त्यसो नगर्नुहोस् है भन्दै थिएँ म होइन। माथि हेर्नुहोस् त चेन्ज भइरहेछ नि फन्ट साइज, कत्रो चाहिन्छ त हामीलाई, 75सम्म राखौँ हो। दिएन भने हामीले यहाँ डाइरेक्ट गएर 75 लेखिदिन सक्छौँ। अनि क्लिक एप्लाई गर्नुहोस्। अब एरो कीको प्रयोग गर्नुहोस्। अब यसरी हामीले त्यही माथिको डिजाइन तान्दाखेरि के हुन्छ भने अक्षर सानो भएपछि यहाँ स्टाइलहरूमा अलिकति स्याडोहरू बढी देखिने त्यस्तो हुन्छ। त्यसैले फेरि एकपल्ट गएर हामी लेयरलाई एडजस्ट गर्छौँ। स्टोक 2 थियो, अब हामीलाई 2 बढी भयो, अलिकति घटाउँ, 1सम्म मात्रै राखौँ अनि मात्रै सुहाउँछ। त्यसै गरेर ड्रप स्याडो थियो 6 छ, घटाउनु पर्यो नि, नभए सुहाउँदैन, त्यहाँ धेरै हुन्छ स्याडो र राम्रो देखिँदैन। ल 2 2 को राखौँ, अघि 6 6 थिएछ, अहिले 2 2। ओके, हेर्नुहोस् त अलिक फरक देखियो नि। के छ सर म्यामहरूले यो सेप बनाउनमा कन्फ्युजन त हुनुभएको छैन नि?
सर च्याटमा त केही आएको छैन।
हुन्छ, म अब अर्को यहाँ एउटा हाम्रो अब यहाँ लोगो राख्नुपर्ने छ। त अब हामीले लोगो अस्ति बनाउन सिकिसकेका छौँ होइन। लोगोलाई त्यही अब मैले यहाँ सेभ गरेर राखेको छु भने त्यही ल्याइहालेँ रहेछ होइन त। अब हामीलाई चाहिँ लोगो कस्तो खालको चाहिन्छ त भन्दा जे पिएनजी भएको फर्मेटको चाहिँ राम्रो हो, किन त्यहाँ अर्को कलर छ, पिएनजी यहाँ छ, यसलाई ल्याएँ मैले। अस्ति बनाएर सेभ गरेर राख्नुभयो होला पक्कै पनि। अब यसलाई मैले यहाँ लगेर यो ग्रिड लाइन छ, त्यो ग्रिड लाइन नै देखिएको छ, तपाईँलाई कस्तो कस्तो लाग्ला, त्यो ग्रिड लाइन हटाएपछि त क्लियर हुन्छ। बाफ्रे कत्रो भयो होइन। अब घटाउनुहोस्, जुमलाई चाहिँ घटाउनुहोस् र अनि फोटोको जुम घटाउनुहोस् र यसलाई तानिदिनुहोस्, सिप थिचेर तान्नुहोस्। यो बाहिर चाहिँ नलानुहोस् है, एरियाभन्दा बाहिर जानुभयो भने पक्रिने ठाउँ हुँदैन अनि तान्न सकिँदैन फेरि। मैले फेरि जुम बढाएँ। अब यसलाई चाहिँ मैले यहाँ राख्न खोजेँ। हेर्नुहोस् त यहाँनिर यसरी राखिदिँदा त त्यो मासतिर त जोडिएर सेपै देखिएन नि होइन, अझै पनि ठुलो पनि छ, अलिकति घटाउँ।
यतिको। अब मैले यहाँ लगेर राखेँ, हेर्नु त कस्तो राम्रै देखिएन। यो लोगोलाई चाहिँ मैले यहीँ राख्न खोजेको डिजाइन, तर राम्रो देखिएन। अब के गर्ने त? पहिला सर्कल राख्ने। यहाँ गएर हामी सर्कल लिन्छौँ। अब सर्कल तान्छौँ। यहाँ सर्कल चाहिँ हामीलाई कस्तो चाहियो? अगाडि नै कलर फिक्स गर्दा हुन्छ, सेतो कलरको होइन। अनि के गर्नुहोस् त, अब यहाँ सिप थिचेर तानिदिनुहोस्। कत्रो चाहिन्छ, ठुलो भयो भने घटाउनु होला होइन। यहाँ राखौँ, यहाँ टक्क यसरी यो मिलायौँ भने यहाँ काटिएरै आएको हो कि जस्तो महसुस हुन्छ। अघिसम्म राम्रो देखिँदै थियो, काटिदिउँ त्यसलाई होइन। किन भन्दा यसलाई चाहिँ त्यहाँ लगेर मिलाउनु, लान खोजेको हेर्नु त हरायो त। अब फेरि यहाँ कसको खेल आयो? लेयरको। सबैभन्दा माथि लानुहोस् यसलाई। अब यो त लोगो त लगभग हाम्रो ठिकै छ होइन, तर के चाहिँ भएन, यो चाहिँ ठुलो भयो। सर्कल चाहिँ घटाउनुहोस्, कति आवश्यक पर्छ त्यही अनुसार घटाउनुहोस्। र बाहिरपट्टि गएको छ थोरै, त्यहाँ चाहिँ थोरै टिक्क छोस् सेतो होइन। अब यसलाई चाहिँ त्यो सेपमा चाहिँ लगेर ट्याक्क थोरै सेतो बोर्डर पनि राखिदिन पाइयो भने राम्रो देखिन्छ। एउटा अझ यतापट्टिको सेतो भागको खाली भाग र यताको भागसँग म्याच गराउन सकियो भने अझ राम्रो हुन्छ। अब यो थोरै घटाउँ, अझै थोरै बढिरहेछ। अलिकति थोरै थेप्च्याउनु पर्ने जस्तो देखेँ मैले, थोरै थेप्च्याउँ, धेरै होइन, थोरै। अब यसरी थोरै थेप्च्याउन खोज्यो स्वाट्टै जान्छ। त्यस्तो हुँदा जुम बढाएर काम गर्ने होइन, जुम बढाएर काम गर्नुहोस्। अनि इन्टर गर्नुहोस् र यसलाई अब थोरै यो सेपलाई मिलाउनुहोस्, वरिपरिको बराबर भाग छोडिदिनुहोस् अनि राम्रो देखिन्छ हो। अब मैले कन्ट्रोल माइनस गरेँ, हेर्नुहोस् अलिक राम्रो देखियो नि त। डिजाइन अघि कस्तो कस्तो देखिन्थ्यो परिवर्तन भयो। यो आफूले बनाउँदै जाँदा हामीले डिजाइन कस्तो चाहिन्छ पहिला एक किसिमको इमेज चाहिँ तपाईँले आफ्नो मस्तिष्कमा बनाइसक्नुहोस्, अनि म यो खालको बनाउँछु भन्दा हुन्छ। एउटा उद्देश्य बेगर नै तपाईँ बनाउँदै जानु भने यहाँ बिग्रियो भनौँ, त्यहाँ भत्कायो, फेरि बिग्रियो भनौँ, अर्को सेटिङ चलायो, त्यो घन्टौँ लाग्न सक्छ। म यस्तो किसिमको बनाउँछु भनेर पहिला एउटा थेम तयार गर्नुभयो भने चाहिँ अनि तपाईँलाई सजिलो हुन्छ। अब यति भइसकेपछि अब हामीलाई के चाहिन्छ त यहाँ? मैले यसैलाई प्रयोग गर्न खोजेँ, अल्ट थिचेर ताने। अब यहाँ चाहिँ के चाहियो भन्दा हामीलाई परिचय पत्र लेखौँ। जसको भए नि काम दियो नि त, परिचय पत्र मात्रै लेख्यौँ भने। अब यहाँ राखियो, हेर्नुहोस् है। अब यसलाई हामीले डिजाइन दिनु पर्यो। अस्ति नै चलाएको थियौँ नि हामीले अक्षर यो घुमाउँदाखेरि, हो त्यस्तै डिजाइन दिनु पर्यो नि। हाइलाइट गर्नुहोस्, टीमा जानुहोस् र तपाईँलाई अब कस्तो पर्छ आवश्यक, फ्ल्याग मन पर्यो मलाई, हेर्नुहोस् त यसरी चेन्ज गर्न सक्नुहुनेछ। ओके, अब यो सानो भयो नि त, अरू हेरी त तुलनामा यो परिचय पत्र त सानो हो, ठुलो बनाउनुहोस्। अब यो चाहिँ के भयो, तन्कियो है, त्यसरी होइन, कर्नरबाट चाहिँ सिप थिचेर तानिदिनुहोस् हो, बराबर बढेको छ। अघि जस्तो भयो भने अक्षर चाहिँ फाटेर तन्किएर पर जान्छ फेरि। यो परिचय पत्र थोरै कोल्टे जस्तो देखिन्छ। अब यो चाहिँ थोरै यहाँ छेउमै पुर्याउँ, भयो। अब यसको कलर त एउटै एउटै देखियो, राम्रो भएन नि, कलर फेर्न मन लाग्यो, क्लिक गर्नुहोस् कन्ट्रोल ए, र कस्तो कलर चाहिन्छ, अब माथिकै पृष्ठभूमिमा रहेको कलर हालिदिउँ अलिकति डार्कमा। ओके, अब स्याडोहरू हामीलाई हटाइराख्न आवश्यक छैन, म्याच गरी गयो, किन हटाउने होइन। अझ यसलाई अक्षरलाई चाहिँ थोरै माथि आएको हो कि जस्तो बनाउने भए के गर्ने त, त्यो पनि गरी हेरौँ न एकचोटि। कसो गर्ने, लेयरमा जाने अनि लेभल्स बिबल्स भन्नेमा जानु पर्यो। यसमा गएर चाहिँ तपाईँले हेर्नु त अक्षर अलिकति फरक के भयो त, माथि उठेर आयो नि। धेरै पनि नराख्नुहोस्, राम्रो देखिँदैन, यतिसम्म मात्रै गर्नुहोस्, ओके गरिदिनुहोस्। अब घटाउनुहोस्। एउटा परिचय पत्रको हामीले माथि परिचय पत्र लेख्यौँ। अब हामीलाई फोटो राख्ने बक्स बनाउनु छ है। अनि कहाँ राख्ने त्यो डिसिजन, बिचमा राख्न पनि सकियो। बारकोड आज भ्याइयो भने बारकोड सिकाउँछु, भएन भने बारकोडलाई फेरि यहाँ आज 100सम्म मात्रै भए पनि गरौँला, समय रहेछ भने बारकोडको पनि आज गर्छौँ। एकैचोटि धेरै हुँदा लोड बढी हुन्छ भनेर पनि मैले थोरै घटाउने प्रयास गरिरहेको छु र तपाईँहरूलाई जति सक्दो बढी प्र्याक्टिस गराउने प्रयासमा छु। अब यहाँनिर फोटोको फ्रेम राख्नु पर्यो हामीले, रेक्टेङ्गल। अब हेर्नुहोस् है, फोटोको फ्रेम त भित्र त चाहिएन नि तपाईँहरूलाई। यहाँबाट चाहिँ यसलाई चाहिँ नोफिल गर्नुहोस्, बोर्डरको लाइन खोलिदिनुहोस्। बोर्डर चाहिँ कस्तो राखौँ ल, अहिले हामीले निलो निलो यो खालको राखौँ न होइन, हरियो। अनि साइज चाहिँ कत्रो त, धेरै सानो राख्नुपर्छ होइन, धेरै सानो भन्नाले 1 1.5 त्यस्तै राखौँ ल, एकको। अब चाहिँ हामी यहाँबाट फोटोलाई बिचमा राखिदिउँ यसरी हो। हेर्नु त ठ्याक्कै कलर आयो नि त, त्यही अनुसार। होइन यो मिलेन मलाई, बिचमा राखौँ है, मैले उता सार्दै रहेछु बिचमा। अब अलिकति ठुलो पो चाहिन्थ्यो भन्ने हो भने फेरि तपाईँले कहाँ क्लिक गर्ने, यहीँ क्लिक गर्नुपर्छ अनि यहाँबाट साइजलाई म्यानेज गर्नुपर्छ। हेर्नुहोस् कति चाहिन्छ, यतिको इन्टर गरिदिनु। फेरि मुभ टुलमा क्लिक गर्नुहोस्, एउटा काम सकियो, माथिको एउटा कार्य सकियो। अब हामीलाई तल परिचयको कुराहरू त बाँकी नै रह्यो। परिचय चिनाउने त अब कस्तो कुरा हुन्छ त भन्दा यहाँनिर नाम, कक्षा, रोल नम्बर राख्न सक्छौँ। अब त्यही आधारमा हामी लेखौँ। टीमा क्लिक गरेँ र यहाँ क्लिक गरेँ। अनि तपाईँहरूले, मैले निरन्तर एउटै फन्ट चलाएको छु, तपाईँहरूले बेग्ला बेग्लै फन्टहरू दिँदा पनि हुन्छ, तर एउटै कार्यमा धेरैवटा डिजाइन दिँदा पनि त्यो जिगज्याग देखिन सक्छ। ठिक्क दुईटा तिनवटासम्म कलर पनि त्यसरी नै प्रयोग गर्नुहोस् र अक्षरका डिजाइनहरू पनि दुईटा तिनवटा भन्दा बढी नफेर्नुहोस्। अहिले हामीलाई अब के चाहियो, यहाँ 24 को रहेछ, मैले यसलाई 18 बनाएँ। अब हामी नाम होइन, विद्यार्थीको नाम नभनिकन नाम मात्रै भन्दा नि हुन्छ। अनि यहाँ एउटा टिक के लाउनुपर्छ भने तपाईँले अब यता नाम लेख्नुभयो, मुनि अर्को अक्षर लेख्नु भएको छ, कहिलेकाहीँ डिलिट गर्दा उताको अक्षर समेत ताने काटिदिन्छ होइन। जस्तो नाम लेखेर अनि फेरि यता गएर इन्टर गरेर अर्को लेख्ने भरे त्यहाँ लेख्ने हुन्छ भने मतलब अलिक बुझ्नु भएन होला। मैले यहाँ नाम यतिकै नाम लेखेर इन्टर गरेँ होइन, अनि कक्षा गरेँ कोलन, फेरि रोल नम्बर गरेँ। अब यति गरेर अनि कोलन दिएर फेरि अब मैले यहीँबाट लेख्न थालेँ, हेर्नु है। अब यहाँ चाहिँ यसरी लेखेँ कट हो। अनि अब यति लेखिसकेर यो मिलाएका छौँ, यसमा ठिक्क मिल्ने बनाएका छौँ। कहिलेकाहीँ के हुन्छ भने यसलाई काट्दै जाँदा यहाँबाट काट्नुपर्ने हो क्या, यहाँ नाम काट्दै जानुभयो, यसरी सबै काटियो नि। यसरी एउटा साइडको डिजाइन चाहिँ नबिग्रियोस् भन्नको लागि चाहिँ के गर्नु पर्यो त, तपाईँहरूले दुईचोटि लेख्नुहोस्। मैले फेरि काटिसकिहालेँ यहाँ, मेरो पनि आज ल्यापटप अलिकति छिटो काटेर हो कि ह्याङ भए जस्तो हुँदैछ हो। यति गरिसक्नु भएपछि यसलाई छुट्टै राख्नुहोस् क्या, त्यो फन्ट साइज धेरै ठुलो भयो, 18 पनि ठुलो भयो हामीलाई, ल 14 ठिक छ। अनि यसलाई छुट्टै राख्नुहोस्, कहाँदेखि राख्ने नेम यहाँ पनि लाइनले देखाइराखेको छ, ठिक्क मिलाउनुहोस्। यति ओह्रो हुँदा यता ठुल्ठुलो नाम आयो भने अट्दैन, अझै अलिकति यतै लैजाउँ हो। अनि यही कुरालाई तपाईँले डुप्लिकेट बनाउनुहोस् क्या, अर्थात् अर्को थप्नुहोस्। कहाँबाट ठिक्क सिधा हुन्छ, हो, यतिकोमा। अब यहाँ क्लिक गरेर तपाईँले यहाँ सबै मेटाउँदा हुन्छ। अब को हो त? ल राम, अघिकै नाम लेखेँ। यहाँ फन्ट चेन्ज भइसकेको छ। मैले सर्टकट की चलाउँदै थिएँ, अल्ट 0 170 थिचेर ङको मुनि ग चाहिन्थ्यो, मैले अहिले यतिमै छोडेँ। अब तपाईँलाई अर्को मुनि लेख्नु पर्यो नि कक्षा, इन्टर गरिदिनुहोस्। कक्षा चाहिँ कति हो त? ल 7 हो। फेरि इन्टर गर्नुहोस्। अब कति हो रोल नम्बर? 15। यसरी गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले फन्ट चेन्ज, कलर चेन्ज गर्नुभयो, यतिको अर्कै कलर बनाउँछु भन्दा नि भयो क्या। तपाईँले जोडेर एकै ठाउँ गर्नुभएको थियो भने चाहिँ हुँदैन थियो। यतिलाई हाइलाइट गर्नुहोस् र कलर चेन्ज गरिदिनुहोस्, यहीँबाट चेन्ज गरे हुन्छ। यसलाई चाहिँ अब प्राय भरेकोलाई कालो राखिदिउँ न, राम्रो पनि देखिन्छ। हेर्नु त भयो। अब तल चाहिँ हामीलाई के चाहियो त? यहाँ प्रिन्सिपल साइन अथवा प्रधानाध्यापक, यसैलाई ताने मैले, किन भन्दा यही फर्मेट चलाउन खोजेको मैले, अक्षरको फर्मेट हो। अब त्यहाँ क्लिक भएपछि यहाँ राइट लाए पनि हो, फेरि यसैलाई क्लिक गर्नु अनि कन्ट्रोल ए, प्रधानाध्यापक भने। अब यसलाई चाहिँ अलिक सानो बनाउनु होला, ल 10 को राखौँ। अनि यहाँनिर सरी अर्कोलाई क्लिक भयो। त्यस्तो हुँदा हामीले लेयरलाई क्लिक गर्नुपर्ने हुन्छ। अनि लेयरबाट अझै पनि यसैमा हामीलाई क्लिक ल्याइरहेछ, किन भन्दा यसको क्राइटेरियाभित्र छ त्यो, होइन, उसको क्षेत्रभित्र छ। अनि हामी यसरी डाउन एरोको प्रयोग गर्न सक्छौँ। भयो। अब हामीलाई यहाँ एउटा धर्का चाहिन्छ नि। तपाईँहरूले कहिलेकाहीँ धर्का ल्याउँदा मिस्टेक हुन्छ, त्यसो हुँदा यही रेक्टेङ्गललाई चाहिँ सानो पारेर तानिदिनुहोस्। अघि हामीले जसरी छेउमा तानेको थियौँ त्यसरी नै धर्काले चाहिँ कहिलेकाहीँ कति गर्न खोज्यो त्यो धर्का मिलाउनलाई कठिन हुनसक्छ, कहिलेकाहीँ त्यस्तोमा फसिन्छ अथवा पर्छ। त्यसैले यसैलाई सानो बनाएर राखिदिनुहोस्, केही फरक पर्दैन हो। अब यसलाई चाहिँ कस्तो त रङ फरक पर्न गयो भने एउटै रङ बनाउन अब हामीले लेयरमा डबल क्लिक गरिदिनुहोस् यहाँबाट, अनि सरी ल यत्रो बेरको मेहनत फोटो यो पिएसले सिद्ध्यायो।
पोर्टेबल भर्सनको बेफाइदा।
हजुर, अब सकिगएको थिएँ, अब फेरि सुरु गर्नुपर्ने। सर म्यामहरूलाई त अझ रिपिट भइदिएको भए हुन्थ्यो भन्दै हुन्थ्यो, अलिकति चाहिँ रिकभर लिएछ, बाँकी चाहिँ गएछ, अब फेरि सुरु गर्नु पर्यो। धन्न सबै गएनछ। ल सर म्यामहरूलाई त रिपिट भएको भए अझ सजिलो हुन्थ्यो। मैले ठिकै छ, यति फर्किएछ, यसैबाट अगाडि बढेँ है त। अहिले फेरि हामी सेयरिङबाट अगाडि बढ्न सक्छौँ। मैले यसलाई ताने फेरि यहाँ कन्ट्रोल ए, र अब प्रधानाध्यापक लेखेका थियौँ। यसलाई अब मैले यहाँ राखेँ। अब साइज यसको ठुलो हो, हामीले यहीँबाट घटाउँदा पनि हुन्छ। अब त्यसरी सानो सानोमा घटाउँदाखेरि अप्ठ्यारो हुन सक्छ, त्यसैले यसरी हामी यहीँबाट घटाइदियौँ। अनि हामी के गर्दै थियौँ त, अब यहाँ एउटा धर्का ल्याएर राख्न खोज्दै थियौँ, राखी पनि सकेका थियौँ, तानेर यसो मिलाउन मात्रै खोज्दै थियौँ, झ्याट्ट गयो। धन्न यति चाहिँ रिकभर लिएछ। अब हामीले यसमा जाने र तान्ने कति चाहिन्छ। ल कलर अहिले मैले फेरिनँ है, अघि हामीले त्यही कलर फेर्ने हुँदा चाहिँ बिग्रिएको थियो। यति भइसकेपछि अब तपाईँहरूलाई यहाँ एउटा के याद आउन सक्छ भने, ओहो हेड सरको सही पनि यहीँ राखिदिन पाए त कति गजब हुन्थ्यो होइन। त्यसो हुँदा तपाईँहरूले अब हेड सरसँग चाहिँ सही कागजमा, सेतो कागजमा अलिक मोटो पेनले सही गराउनु पर्यो अनि त्यसलाई प्रिन्टरमा राखेर चाहिँ स्क्यानिङ गर्नुहोस्। र स्क्यानिङ गरेर चाहिँ के गर्नुहोस् त, यहाँ मैले एउटा पिक्चरमा राखेको छु। यो हेड सरकै सही नभइकन अरू म्यामहरूको सरहरूको सही छ है। यसलाई चाहिँ मैले यहाँ फोटोसपमा क्लिक गरेर खोल्छु र यहाँ त सेतो पन्ना हुन्छ अनि म्याजिक इरेजर अथवा म्याजिक इरेजर टुल अथवा म्याजिक वान टुलको प्रयोग गरेर चाहिँ हामी यसलाई मेटाउँछौँ। मेटाएर चाहिँ नि यसलाई पिएनजी फर्ममा सेभ गर्छौँ। पिएनजी फर्ममा सेभ भनेको ट्रान्सपरेन्सी खालको। अहिले यहाँ हेर्नु त यो ट्रान्सपरेन्सी छ, यो के सही हो। अब यसलाई चाहिँ म यहाँ ल्याएर प्रयोग गर्छु अनि ठुलो भयो नि त, सी थिचेर घटाउनुहोस्, कति चाहिन्छ, कत्रो साइजको चाहिन्छ। एउटा सही फोटोमा पनि हुनु पर्यो होइन, यसरी। अनि अर्को सही हामीलाई, औ सरी, लु यहाँ यस्तो न्यु खोज्दैछ यसले। अब मैले यहाँ मुभ टुल प्रयोग गर्न खोजेको दिएन नि अब होइन। त्यस्तो भयो भने अब हामीले के गर्ने भन्दा अर्को उपाय त मैले भनेको थिएँ, त्यसलाई क्लिक गरेर चाहिँ हामी यहाँ दुईटासँग दुई तिनवटासँग लक भइसकेछ, हामीलाई चाहिँ यो हो नि त। अब त्यस्तो हुँदा यहाँ सर तानेर यहाँ ल्याइदिनु, डुप्लिकेट बनिहाल्छ। बन्यो कि बनेन सारेर हेर्नु, यहाँ दुईटा भएको छ हो। अब त यसलाई सारेर ल्याउन सक्छौँ नि त तल हेड सरकोबाट होइन। अलिकति धेर बाङ्गेको रहेछ, सिधा पारिदिउँ। डिजिटल शैलीलाई त हामीले जसरी पनि मिलाउन सक्छौँ, आफूलाई कसरी राख्न आवश्यक छ भयो। अब हामीलाई यहाँ के आवश्यक पर्यो, अर्को फोटो ल्याउनु पर्ने भयो। अब यसमा गएर हामीले यहाँ फोटो बनाएकै छौँ होला, यही फोटो ल्याएर हामी राख्छौँ ओपन। अब यसलाई पनि यसो गरौँ र यो फोटोलाई तानेर ड्रप डाउन गरिदिउँ। अलिक ठुलो भयो भने अब सिप थिचेर कर्नरबाट तानिदिनुहोस् होइन, कति आवश्यक पर्छ त्यो अनुसार मिलाउनुहोस्। थोरै तन्काउँ। ल हेर्नुहोस् त, एउटा हामीले अब परिचय पत्र तयार गर्यौँ। अब यहाँसम्म पहिला हेर्छौँ अनि मात्रै बारकोड राख्ने कुराहरू सिकाउँछौँ। यहाँ हेर्नुहोस् त, फोटो राख्दै राख्दै यो सही त पछाडि गएछ, के गर्ने त यसलाई अगाडि ल्याउनलाई हामीले अब लेयरमै गएर त्यो सहीलाई चाहिँ माथि ल्याइदिनुहोस्। भयो, यति गर्नुभएपछि यो तयार भयो। यसलाई मैले सेभ एज गरेँ, सेभै गर्दा पनि हुन्छ, त सेभ नै गरेँ मैले। के राख्ने हो त, कार्ड भनेर राखेँ। अब एडिटेबल राख्ने भए चाहिँ पिएसडीमा राख्नुहोस् र एडिट नगर्ने फिक्स खालको राख्ने भए चाहिँ जेपिजी भनेर राख्नुहोस्। अहिले मैले एडिटेबल राखेँ हो। हो, यति गरिसकेपछि एउटा कार्ड हामीले तयार गरेका छौँ। सर म्यामहरूलाई कतिको समस्या भयो एकचोटि अब हामी एकछिन स्क्रिन सेयरमा जान्छौँ र अनि समय रह्यो र भ्यायौँ भने हामी
सानो समय।
बारकोडको प्रयोग गर्न सिक्नेछौँ। यसैमा हामी बारकोड पनि राख्छौँ, क्युआर कोड, जहाँ स्क्यानिङ गर्दाखेरि विद्यार्थीको डिटेल्स आउने खालको बनाउन सक्छौँ। ल, मैले अहिलेलाई स्क्रिन सेयरलाई स्टप गरेँ।
हेलो।
हजुर सर।
सर, त्यो सहीलाई त्यो कागजबाट त्यो हटाइन्छ नि, सही लेखेकोलाई मात्रै कसो गर्नु अरे सर? त्यो अलिकति म अहिले अगाडि थिइनँ।
सेतो पन्नामा
अँ।
गराउनुहोस्। भर्सक पन्नामा पनि क्लिन खालको चाहिँ हुनु पर्यो, कुनै दाग हुनु भएन।
अनि त्यसपछि त्यसलाई
मार्कर पेनहरूले अथवा मार्कर भन्नाले साइन पेनहरूले सही गराउनुहोस्।
हजुर।
डट पेनले गराउनु भयो भने त साह्रै सानो हुन्छ र स्क्यानिङ गरेर काट्दा ओर्दा त्यो कतिपय लाइन काटिन्छ, त्यसैले साइन पेनको प्रयोग गराएर सही गराउनुहोस्।
अँ। हो हो। अनि त्यसलाई चाहिँ त्यो सेतो हटाउनुको लागि चाहिँ के गर्नु पर्यो अरे त्यो चाहिँ अलिकति?
ए, म्याजिक वान टुल अथवा म्याजिक इरेजरले इरेज गर्नुहोस् न, भइहाल्छ।
ए अरू त्यो
सेतो भागमा चाहिँ क्लिक गरिदिनु होला।
जस्तो अब अरू हामीले लोगोहरू ल्याउँदा पनि अथवा कुनै कुराहरू ल्याउँदा पनि त्यसै गर्न सकिन्छ?
सकिन्छ, सकिन्छ त्यसरी क्लियर खालको। अब धेरै जिगज्याग छ भने चाहिँ सकिन्छ।
तुलसी सर, हामीले पिएनजी का रूपमा सेभ गर्ने कुरा भन्यौँ कि भनेनौँ?
हजुर,
हो, त्यही हो, त्यही।
भनेको थिएँ सर मैले।
ए, त्यसमा यो कुरो आएको थियो होला नि है।
पिएनजी सेभ गर्न त अस्ति नै त्यो लोगोहरूलाई गराएको थिएँ सर मैले।
ए, त्यसो भए सुजन सर छुट्नु भएको छ क्यार।
म छुटेको थिएँ कि पहिले अघिल्लो दिनमा, त्यही भएर।
ए, त्यसलाई सेभ गर्दा चाहिँ पिएनजी का रूपमा म्याजिक वान टुलले सेतो भाग चाहिँ उडाउने अनि त्यसपछि सेतो भाग उडाएपछि पिएनजी का रूपमा सेभ गर्दाखेरि सिग्नेचर मात्रै आउँछ, अरू सबै कुरो खाली हुन्छ।
मैले पहिले के गराउँदाखेरि पनि त्यसरी गर्थेँ। पिएनजीकोमा सेभ गर्दाखेरि त्यो त्यही त, पिएनजीमा थाहा थियो, त्यो उडाउनु चाहिँ थाहा भएन क्या। पहिले मैले गर्नु खोजेको थिएँ के के गर्दाखेरि पनि स्कुलमा, हो त्यो चाहिँ थाहा भएन। जस अघि सरले गर्दाखेरि अलिकति कन्फ्युज भयो, त्यही भएर नि अगाडिको क्लास लिएको थिएन। ए, हुन्छ हुन्छ, मैले बुझेँ। हस्, धन्यवाद।
अरू सर म्यामहरू अगाडि बढ्नुहोस्। स्क्रिन सेयरको लागि टाइम मैले थोरै उभारेको हुँ, फेरि अलिकति हामी जोडिन्छौँ बारकोडको लागि।
Hello sir.
हजुर हजुर, भन्नुहोस् सर। लक्ष्मी सर के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, म यहाँ आफै म्युट भएछ सर, अनि म त के भएछ कोही बोल्नु न होला।
हजुर, फेरि म्युट हुनुभयो।
सर। अनि यो अब खोइ कसैले पनि सेयर गर्नु भएन, फेरि हेर्दा हुन्थ्यो।
हुन्छ, तपाईँले गर्नुहुँदा नि भइहाल्छ।
मै गरेँ ल सर।
हुन्छ।
यसमा नयाँ पेपर ल्याउनु पर्यो सर।
हुन्छ सर, नयाँ ल्याउनुहोस्, न्यु गर्नुहोस् न।
कति बाई कतिको राख्ने सर पेपर चाहिँ?
2 बाई 3 को राख्नुहुँदा हुन्छ। 2.5 बाई 3, त्यसै 3.5 पनि राखिन्छ। 2 बाई 3 को अहिले हेरौँ न, ओके गर्नुहोस्। हो, अब डिजाइन
म त सुरुको फर्स्टको प्रोसेस नै बुझेको थिइनँ सर, त्यो कलर ल्याउने सेप उसबाटै हो सर?
ए सेपबाट हो, यहाँ तल सेपबाट हामीले।
ए यहाँबाट
हजुर
यसबाटै हो सर?
हजुर, त्यही सेप, त्यसैको प्रयोग गरेको हो। तल्लो
त्यो हजुरले डिजाइन दिनुभएको थियो नि सर अलिकति यहाँनिर माथि।
भागमा चाहिँ पहिला त्यसको युज गर्ने, माथि त पेन टुलको प्रयोग गरेको छ।
ए सुरुमा चाहिँ यही हो सर। यहाँ ओके गर्नु सर।
हुन्छ, त्यसलाई ओके गरिदिँदा। यहाँ बाहिर बस्यो हेर्नु त तपाईँको, त्यसलाई एकचोटि कन्ट्रोल जेड गर्नुहोस् सर। भित्र क्लिक भएको थिएन, क्यान्सल गरिदिनु न यसलाई। कन्ट्रोल जेड गर्नु न सर एकपल्ट। अब तपाईँले यो भित्र चाहिँ एरियामा तान्नुहोस्।
यहाँ खासमा के को लागि राख्ने सर यो चाहिँ? कि डिजाइनको लागि मात्रै हो कि अरू केही पनि राख्नु पर्यो?
त्यो त यसो डिजाइनको लागि, डिजाइन कसै कसैले चाहिँ इमेल एड्रेसहरू त्यहाँ राखिदिएका हुन्छौँ अथवा फ्याक्स नम्बरहरू त्यो राखेका हुन्छौँ।
ए हो, यसमा अलिकति ठाउँ छोड्नुपर्छ कि?
अलिकति छोड्नुहोस् न, भरे त्यो कटिङ गर्दा हो त जान्छ नि त।
ए तर हजुरले सुरुमा त ऊ पो भन्दै हुन्थ्यो त नि।
ठिक छ, ग्रेड लाइन लाउने भन्ने कुरा गरेको थिएँ, थोरै छोडेर अहिलेलाई ठिक छ, यसै यतिकै गर्नुहोस् न।
होइन लगाइहालौँ न त होइन सर। अब यहाँबाट लाइनिङ चाहिँ कहाँबाट सर? यसैलाई लानु पर्यो?
कतालाई चाहिँ सर? माथि ठाडो ठाडो ए भर्टिकल चाहिँ लगाएको अहिले होइन, यसको यहाँ तलको स्टेप सक्नु न, यहाँ दुई स्टेप थियो नि त।
यहाँ हजुरले चारवटा लाइन लाउनु भएको थियो नि एउटा। ए हजुर,
मुभ टुलमा क्लिक गर्नुहोस् अनि त्यसलाई कुन कलर दिने, यही कलर?
होइन अर्कै लाउँ सर।
कहाँ क्लिक गरौँ फेरि यो?
लियरमा जानुपर्छ सर, कलर लाउनु।
यो सर यो के भएको छ मेरो यो?
होइन, त्यो यो यस्तै नै हो।
होइन, यहाँनिर लियर आउँथ्यो नि त यहाँनिर त।
होइन, ल्याउनु पर्छ नि त, बन्द भएको होला सर। विन्डोजमा जानुहोस् न। ए लियर त यहीँ रहेछ त, यहाँ क्लिक गर्नु त, यहीँ रहेछ त लियर।
यहाँनिर?
ठिक छ त, आयो।
ए
अब हो त्यो कलरबाट डबल क्लिक गर्नुहोस्, कलर छान्नुहोस्, कुन कलर लाउन चाहनुहुन्छ। त्यस्तो डिजाइनहरू दिँदा चाहिँ अलिक डार्क कलर राख्नुपर्छ है।
ए हुन्छ सर, हस्। नखुल्ने रहेछ यो पनि।
लाइट कलरले राम्रो देखिँदैन हो, त्यसको पनि डार्क छान्नु न।
यता पो?
डार्क भन्नाले माथि छ नि त, अनि अलिक तल तलको यतातिरको भाग छान्नुहोस् क्या सर।
ए
हेर्नु त अलिक गाढा आउँछ नि त।
हो हस् सर।
अब त्यसैलाई डुप्लिकेट बनाउनु पर्यो, अर्थात् मुभ टुलमा छ, क्लिक गर्नुहोस् त त्यसलाई।
अब सर?
क्लिक गर्नुभयो।
हजुर।
अब अल्ट थिचेर माथितिर तानिदिनुहोस्, त्यसैको डुप्लिकेट बनाउने हो।
हजुर।
अब यसलाई अर्कै रङ लाउनुहोस्, अनि अलिक सानो चेप्ट्याएर सानो बनाउनु पर्छ थिचेर। कस्तो रङ लाउन चाहनुहुन्छ त्यसलाई अलिक सानो बनाउनुहोस्।
यसलाई अब
उत्रै उत्रै भयो भने त डिजाइन राम्रो देखिँदैन नि त।
कतिको सानो सर?
ठिकै छ, तपाईँलाई त्यतिको हुन्छ हुन्छ।
अलिकति थोरै स्पेस छाड्ने कि टसाइदिने यसलाई?
अब होइन, थोरै स्पेस छाडिदिनु भयो भने त्यहाँ एउटा बिचमा सेतो रङ रहेछ भन्ने देखिन्छ र अलिकति आकर्षक थपिन्छ त्यहाँ।
हस्।
इन्टर गर्नुहोस्, भएन भने मुभ टुलमा क्लिक गर्नु होला। ठिक छ।
हजुर।
अब माथिको भाग बनाउनु पर्छ हामीले। माथि चाहिँ हामीले पेन टुलको प्रयोग गरेका थियौँ।
यहाँ टपको? ए यहाँबाट?
हजुर, पेन टुल हो। अब पेन टुलको प्रयोग गर्नुहोस्, ठिक छ त्यो। अब कतिको हाइटको बनाउनुहुन्छ, यहाँबाट सुरु गर्नुहोस्।
यहाँबाट सर?
हजुर,
हजुर।
माथिको कुनामा गर्नुहोस्, क्लिक गरेर अनि अर्कोमा फेरि क्लिक गरिराख्न चाहिँ भएन है, छोड्नु पर्यो। अब फेरि अर्को कुनामा क्लिक गरिराख्नु भएछ तपाईँले, क्लिक गर्ने छोड्ने।
अब अहो।
अब यसलाई डिलिट गर्नुपर्छ,
ओहो।
डिलिट डिलिट होइन, त्यतिकै डिलिट गर्नुभँदा हुन्छ। ल हजुर, फेरि जानुहोस्।
ए हो सर।
अब क्लिक गर्ने छोड्ने, अर्कोमा पनि जानुहोस्, क्लिक गर्नुहोस् छोड्नुहोस्। हो, अब एकैछिन है। अब यहाँनिर चाहिँ क्लिक गर्नुहोस् फेरि अनि छोड्नुहोस्। हो, अब यहाँनिर आउनुहोस् र क्लिक गर्नुहोस्, तर रोटेट गर्नुहोस्, कति घुमाउन चाहनुहुन्छ। अब यो पोइन्टमा चाहिँ आउनुहोस्, क्लिक गर्नुहोस्, तर क्लिक नछोडिकन रोटेट गर्नुहोस्।
मतलब कसो गर्नु पर्छ सर?
कता चाहिन्छ तान्नु न, बाहिरपट्टि तानिदिनु न, त्यहाँ ह्यान्डल आउँछ क्या सर, तान्नुहोस् त। अब हो, अलिकति माथितिर लानुहोस्, हो चेन्ज भयो नि सेपमा। हो, अलिक बाहिरपट्टि तान्नुभयो नि त्यही अनुसार छोड्नुभयो, ठिकै छ।
ए हजुर।
अब तपाईँले फेरि यतापट्टि एउटा नि अर्को ह्यान्डल एड गर्नु पर्यो भने यहाँ राइट क्लिक, यहाँ जानुहोस् त,
हजुर सर।
राइट क्लिक गर्नुहोस्, एड गर्ने छ नि यहाँ, एड टु एचआर टुल भन्ने
हजुर।
हो, यहाँ आएर क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् र क्लिक नगरिकन तान्नुपर्ने हुन्छ है त्यहाँ। आएन, छोडिसक्नुभयो?
मैले छोडेँ।
ए त्यहाँ दिएन, दिँदैन सर।
फेरि त्यहीँ जाने सर?
अब फेरि गरिहेर्नु त, त्यही कुनामा लगिहेर्नु त एकचोटि, फेरि अनि गएर एडमै हुनुहुन्छ नि, एकचोटि त्यहीँ गएर क्लिक गर्नुहोस् न, त्यही कुनामा ट्याक्क। हो दियो, अहिले अब तान्न सक्नुहुन्छ। भयो, कति आवश्यक छ, ठिक छ। तपाईँ कस्तो सेप बनाउन चाहनुहुन्छ त्यो चाहिँ परिकल्पना गर्नुहोस् र त्यही अनुसार बनाउनुहोस्।
ल सर।
भयो सर?
हजुर।
अब ठिक छ भने अब मुभ टुलमा क्लिक गर्नुहोस्। अब त्यसलाई के अरे मुभ टुलले तान्नुहोस्, अर्थात् अल्ट थिचेर तान्नुहोस्। दुईटा बनाउन होइन सर, दुईटा तिनटै बनाउँदा नि हुन्छ। तान्नुहोस्, भयो। धेरै तल होइन नि, ती माथि मिलाउनु पर्छ हामीले। फेरि तान्नुहोस् एउटा। हो, तिनवटा कलर हामी मिसाउन चाहँदैछौँ। त्यहाँबाट तान्नुहोस् त, त्यसलाई अलिकति तान्नुहोस् तल।
ए हजुर।
हो, अब यसमा चाहिँ हामीले यो देखिएकोमा रातो राखौँ। यहाँनिर हेर्नु त, यहाँ रातो बनाउनुहोस्, त्यहाँ गएर रातोमा क्लिक गर्नुहोस्, रातो।
यसमा सर?
अब त्यसको अलिक डार्कतिर, धेरै कालो पनि होइन, ठिक्कतिर गर्नुहोस्, क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्।
ल ठिक छ।
अब हो, त्यसलाई चाहिँ सेतो लाउनुहोस्, बिचमा तलको जस्तै ठ्याक्क सेतो निकालिदिने क्या त्यहाँ चाहिँ। त्यसलाई त्यही कलर छोडौँ कि अर्को कुनै कलर लाउँ?
ए हुन्छ सर, यसैलाई यो सर।
तर यो कलरमा अक्षर त्यति राम्रो देखिन्न।
त्यसो भए निलै राखौँ सर।
हुन्छ, त्यसले खाइदिन्छ क्या। यसैलाई कि त अलिक डार्क बनाउनु, डबल क्लिक गर्नु त अलिकति डार्कतिर लानु कि त ओके गर्नु हुँदा हुन्छ। अब तपाईँले यहाँ एउटा छ नि त होइन, त्यहाँ क्लिक गर्नुहोस् त।
हजुर छ सर।
हो, अब मुभ टुलले माथि माथितिर ठेल्नुहोस् त्यसलाई। पख्नुहोस् है, यहाँ कुरो बिग्रियो, अहिले देख्नुहुन्न नि त। पख्नु पख्नु, छोडिदिनु न त्यसलाई, त्यहीँ छोडिदिनु।
ए हस्।
तपाईँ यो लेयरमा क्लिक गर्नु,
हजुर। कहाँ लानु सर?
त्यो क्लिक गरेरै माथि लानु, क्लिक गरेरै माथि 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 टपमै लगिदिनु, त्यो माथि चाहिने हो हामीलाई।
माथि लानु? योभन्दा माथि कि टपमा?
हो, अब फेरि तपाईँले यहाँ बिचमा क्लिक गर्नुहोस् त। हो, त्यसलाई अब ठेल्न थाल्नुहोस्
यसलाई लानु है।
एरो कीले। अब यहाँ होइन, कटिसक्यो सर। अब सेतै भएकोले हामीलाई यहाँ अर्थ रहेन नि, यसलाई अर्को अलिकति चेन्ज गरौँ त सर।
हजुर हो।
यहाँ क्लिक गरौँ त, अर्को कुनै कलर दिउँ। सेतै त त्यत्तिकै पनि आइहाल्थ्यो नि होइन।
त्यही त।
अब यो खालकोतिर दिउँ न,
यसमा डार्क नै होइन सर?
होइन अलिक डिम दिँदा पनि हुन्छ त्यहाँ, त्यो चाहिँ बिचमा दिउँ न।
यतिको
ओके हुन्छ, ओके गर्नुहोस्। त्यसलाई सेलेक्टै भएन कि क्या हो सर? ए रहेछ, थोरै तान्नुहोस्।
होइन भएको छ सर, अलिकति ऊ भयो।
हुन्छ हुन्छ।
ल।
अब यो तल रातोलाई पनि क्लिक गरेर फेरि माथि सारिदिनुहोस्। मुभ टुल होइन होइन, मुभ टुलले सार्दै जानु न त्यसलाई।
सबैभन्दा माथि नै सर। ए ए तिन स्टेप हामीले बनाउन खोजेको सर त्यहाँनिर है।
हजुर हजुर हजुर। अब एकैछिन पक्नु सर, एकैछिन। यो लेयरलाई अलिकति यहाँतिर ल्याउनुहोस् तल चाहिँ।
यो तलभन्दा यो बिचमा दुइटा बिचमा।
हो त्यहाँ, हजुर छोडिदिनु त। हो, अब ठिक आयो हेर्नु त, यो एउटा कलर छेलिरहेको थियो नि।
हो।
ल, अब तपाईँले लेख्न सुरु गर्न सक्नुहुन्छ।
लेख्दा चाहिँ ए होइन नि,
के को प्रयोग गर्नु पर्यो?
स्कुलको नाम लेख्नु पर्यो नि सर।
तपाईँले कार्ड अब स्कुलकै बनाउनु भएको भने स्कुलको नाम, कार्ड के को बनाउनुहुन्छ त्यही आधारमा लेख्नुहोस्।
धेरै ठुलो भएछ।
घटाउन सक्नुहुन्छ, धेरै सानो बनाउनु हो नि त।
ए यो त बाँकी रहँदैन रहेछ। हजुर ल।
मुभ टुलमा क्लिक गर्नुहोस् अनि सजिलो।
यो अक्षरको कलर फेर्नुपर्छ कि के है सर?
होइन, सेतो ब्याकग्राउन्ड लगाइदिनु हुँदा हुन्छ। लेयरमा जानुहोस् न।
ए यसलाई ए हुन्छ सर, अहिले गरिहालौँ कि एकछिनमा सर?
हुन्छ, गर्दै सक्दै सक्दै जानुपर्छ सर।
यसलाई के मार्क गरेर गर्नु पर्यो होइन सर?
एउटाले हजुर हाइलाइट गरेर अथवा त्यहाँ मुभ टुलले क्लिक गरेर जानु हुँदा नि हुन्छ।
ए सेपमा मुभ फर्म के अरे यसमा गएर सर?
हजुर हजुर, हो, अब यतिकोमा जाँदा पनि हुन्छ। उसमा
ए कहाँबाट पो? लेयरबाट हो, ठिक।
लेयरको फोटोसपमा लेयरको ज्यादा हुन्छ।
लेयर स्टाइल होइन?
अस्ति राजकुमार सरले भन्नुहुन्थ्यो नि 52 पत्तीको 53 खेल, यसमा त्यस्तै हो यो। अब यो इम्बुस चाहिँ हटाइदिनुहोस् सर, यो सानो अक्षरमा इम्बुस भर्सक नलाउने।
ए यो हटाइदिनु।
हजुर, ठुल्ठुलो अक्षरमा चाहिँ लाउने राम्रो देखिन्छ, सानो अक्षरमा चाहिँ त्यसले बिगारिदिन्छ।
हजुर
स्टक लाउनुहोस्।
हामीले ए यो लाउनु पर्छ सर।
अब काल यहाँ एकचोटि यहाँ क्लिक गर्नुहोस् सर, त्यसको फर्मेट देखिएकै छैन। यहाँ यतै यतै छ, भित्रै स्टक लेखेकै ठाउँमा क्लिक गर्नु न।
ए
त्यसको फर्मेट आएकै थिएन क्या, अब यहाँ आयो। कालो रङ छ नि, सेतो लगाइदिनुहोस्, सेतो। कुनै पनि कलरहरू धेरै छ र एउटा अर्कै कलर अथवा त्यहाँ दबिने कलर छ भने सेतो लगाइयो भने खुल्छ क्या सर।
हो मजाले खोल्दो रहेछ।
अब यो जुन तपाईँले यसको स्टकको चाहिँ साइज कत्रो चाहिन्छ त्यहाँ हेर्दै मिलाउनु पर्ने हुन्छ। अलिक बढी भयो भने
त्यो साइज भनेको ए त्यो उसको अहिले बसेको जुन
सेतोको साइज चाहिँ हो त 2 टाइप गर्नुभयो भने हुन्छ, 4 गर्नुभयो भने भयो, बढेर जान्छ। 2 गर्नुभयो भने घट हो।
ए
इन्टर गरिदिनुहोस्, इन्टर इन्टर देखाइहाल्छ त्यहाँ, इन्टर गर्नुभएपछि ए पुरै गयो, ठिकै छ सर। ल भइसक्यो।
होइन ठिक छ, अब धेरै नबनाइकन यत्तिकै गरौँ सर।
ठिक छ, अब ठेगाना राख्नुहोस्।
राम्रो यसलाई नै कपी गर्दा पनि हुन्छ।
अल्ट थिचेर तान्नु हुँदा भइहाल्छ। हो, अब ठेगाना लेखिदिनुहोस्। यसरी गर्नुहुँदा चाहिँ तपाईँको त्यो फर्मेट समेत स्टाइल समेत कपी भयो, काम गर्न छिटो हुन्छ कि।
ए अनि यसलाई काट्दाखेरि जस्तो अब लेख्ने बेला त यसलाई सब मेट्नु पर्यो नि त होइन सर?
कन्ट्रोल ए गर्नुहोस् न।
अनि यति भएपछि पनि यो फर्मेट हराउँदैन?
अब लेख्दा हुन्छ, हराउँदैन। अब लेख्नु न।
ए सुनसरी मात्रै लेखिदिनु।
अब मुभ टुलमा क्लिक गर्नुहोस् सर। मुभ टुलमा गर्नुहोस् त, त्यहाँ एउटा कुरा म भन्छु।
हजुर
अब त्यो बिचको ठाडो धर्का हामीले कालो देख्दैछौँ नि तल, र त्यो बिचको बट्टा बट्टा छ नि, त्यो चाहिँ ठ्याक्क सिधा बनाउनु भयो भने त्यो अक्षर सिधा हुन्छ।
हजुर यो हजुर हजुर
होइन, माथि अक्षरलाई क्लिक गर्नु न, सुनसरीलाई। हो, एरो कीको प्रयोग गर्नुहोस्। अह भएन सर, त्यसलाई क्लिक गर्नुहोस् र एरो की चलाउनुहोस् न। अलिकति डाउन गर्नुहोस्, मिलिसक्यो सर। अब डाउन गर्नुहोस्।
हजुर
हो, यसरी माथिको पनि बराबर छ कि छैन भनेर त्यसरी नाप्नुहोस्। किन हाम्रो दुई कोठाको छ, ठिक्क बराबर देखिराखेको छ होइन। इन्टर गर्नुहोस् सर त्यसलाई। हो, अब अर्कोलाई क्लिक गर्नुहोस् नि, वेद हो त्यहाँ स्कुलको नाममा हो।
ए
अब त्यो पनि अलिकति ठिकै रहेछ लगभग त्यो त।
ल
अब यसरी नै अरू पनि लेख्दै जानुहोस्।
अब यहाँनिर प्रवेश पत्र लेख्नु के अरे सरी परिचय पत्र लेख्नु पऱ्यो सर।
परिचय पत्र लेखिदिनुहोस् न,
अब यहाँ हामीले के के राख्न सक्छौँ सर? अरू यहाँ के फोन नम्बरहरू पनि यहाँ राख्न सक्छौँ?
सकिन्छ। त्यो चाहिँ तपाईँले डिजाइन गर्ने, माथि फोन नम्बर राख्ने थियो भने जस्तो त्यो सेप जुन ठुलो बनाएको छौँ त्यसलाई अलिकति सानो बनाएर अनि स्कुलको नामहरू चाहिँ भित्र लेखेर त्यो सेपमा मात्रै फोन नम्बरहरू राखिदिँदा पनि हुन्थ्यो।
हजुर लोगोसम्म चाहिँ राख्छु ल सर अहिले।
हुन्छ हुन्छ, लोगो ल्याउनुहोस् न।
लोगो राख्न यहाँ ठाउँ सानो पो हुने हो कि सर?
हुँदैन, थोरै थोरै टच गरेर राख्ने त हो हामीले त्यहाँ।
हो।
यतिकोमा राख्दा हुन्छ होला है सर?
हुन्छ, अलिकति ठुलो बनाउनुहोस् सर, त्यो त धेरै सानो हुन्छ क्या लोगो, फेरि देखिँदैन भरे।
यतिको।
लेफ्ट साइडतिर
यता लेफ्ट साइडमा सर, यहाँनिर।
होइन, लेफ्ट लेफ्ट।
यता चेप्नु भन्नुभएको?
हजुर हजुर, एरो किले सार्नु न। भयो भयो सर, भयो। इन्टर गरिदिनुहोस्। अब तपाईँको लोगो कहाँ राख्नु भएको छ? केमा के नाम राख्नु भएको थियो? ठिक छ। अब यसलाई जेपिजीमा के अरे पिएनजीमा राख्नु भएको हो नि, होइन सर?
पिएनजीमै राखेको थिएँ सर राख्न चाहिँ कि, तर यो सर्दैन, हेर्नु न के समस्या हो यो।
हजुर। ए पिएनजीमा भएन नि त, तपाईँले त्यो लग पूर्ण रूपमा मर्ज भइदियो।
ए।
अब तपाईँले यसलाई पिएनजी बनाउन चाहिँ के गर्नुहोस् भन्दा तल म्याजिक इरेजर टुलको प्रयोग गर्नुहोस् न। त्यहाँ इरेजरमा हेर्नु त, माथि मैले देखाइदिएको छु नि, बिचमा छ, बिच राइट क्लिक गर्नुहोस् त।
ए यहाँनिर। हजुर।
हो, यो म्याजिक इरेजरको प्रयोग गर्नुहोस्, क्लिक गर्नुहोस्, यो बाहिरपट्टि क्लिक गरिदिनुहोस्। हो, अब चाहिँ तपाईँले मुभ टुलको प्रयोग गर्नुहोस्।
ए
तर यहाँ के छ भने नि,
म त यो नथाहा पाएर सर, म खालि यो प्रयोग गर्थेँ, सबै ब्याकग्राउन्ड हटा।
यहाँबाट यसलाई तान्नुहोस् त सर, यो कति दुई तिनवटा भयो, यसलाई भित्रभित्र तान्नुहोस् त, अनि त्यो अघिको हामीले बनाउँदै गरेको कार्ड देखिन्छ। माथि टाउकोमा समातेर तान्नु न, यिनीहरूलाई भित्र तान्नु, छोडिदिनु। हो, ठिकै छ, यही दुईटा रहेछ। अब यो यसलाई चाहिँ क्लिक गर्नु सर, तपाईँको त्यो लोगोलाई चाहिँ क्लिक गर्नु।
यसलाई म हटाएँ। ल सर।
त्यो होइन सर, यतापट्टिको ठुलो लोगो यता, यहाँ चाहिँ
ए यसमा चाहिँ सरी सरी।
होइन होइन सर, मैले यता देखाउँदै थिएँ। अब तपाईँ यो यता पहिला उसमा गर्नुहोस्, कार्डमा क्लिक गर्नुहोस् सर। अझै कार्ड कुनमा छ? त्यो होइन नि सर, कार्ड हेर्नु त।
ए सरी, यो चाहिँ
अब लोगोमा क्लिक गरेर तान्नुहोस्, क्लिक गर्नुहोस्, अब तान्नुहोस्, अझै आउनुहोस्। अह आएन, बोक्नु पर्यो त्यसले, क्लिक गरेर तान्नुहोस्।
आएन सर, यसलाई नजिकै लिएर
हो, अहिले मात्रै क्लिक भयो सर, छुटो फेरि छुटिसक्यो सर त्यो। हो, अब तान्नुहोस्। त्यसरी सरेर आउनुपर्छ क्या सर।
यसलाई अब काटिदिउँ सर,
हुन्छ, काटिदिनु हुँदा हुन्छ।
नो गरौँ।
सेभ गरेर राख्नुहुन्छ भने यस गर्नुहोस्, नभएदेखि नो।
हुन्छ सर, पछि म गर्छु यसलाई।
अब घटाउनुहोस्, सिप थिचेर घटाउनुहोस् है।
हस् सर।
लोगो त दामी बनाइहाल्नु भएको रहेछ त। अझै सानो बनाउनुहोस्, अझै सानो बनाउनुहोस्।
हजुरले सिकाएर सर।
त्यही त, हामीले सिकाउँदाखेरि तपाईँहरूले गरिदिनु भयो भने हामीलाई अति खुसी लाग्छ नि त। ल अलि इन्टर गर्नुहोस्। धेरै सानो हुँदा चाहिँ अब त्यहाँ भएका मेटेरियल देखिँदैन, तर एउटा स्याम्पलको रूपमा चाहिँ गरौँ।
ए इन्टर गरेर सार्नुपर्छ क्या सर?
हुन्छ, इन्टर गरेर सार्नु भयो नि हो, त्यो राइट लाउनु भयो नि हुन्छ। ठिक छ, अब सार्नु मुभ टुलकै प्रयोग अथवा एरे धेरै तल छ भने माउसको लेफ्ट च्याप्प पक्डी नै माथि लाने क्या सर। त्यो एरो कि चाहिँ कतिखेर चलाउने भन्दा थोरै थोरै नजिकै कार्य गर्नुपर्ने, अलिअलि मिलाउनु पर्ने ठाउँमा मात्रै गर्ने। हेर्नु त अब सेप भन्दा चाहिँ त्यो कलर लगाएको बक्स चाहिँ सानो भयो, त्यसको कुनै अर्थ रहेन, त्यसलाई बाहिर तान्नुहोस्, इन्टर गरेर अथवा लियरमा जानुहोस् तपाईँ।
रहेन रहेन।
लियरमा, लियर कहाँ छ सर हाम्रो? लियरमा क्लिक गर्नु त, लियरबाटै काम गर्दा हुन्छ हामीले। लियर हो। अब यो गोलोमा क्लिक गर्नु सर, यो गोलोवाला, गोलोमा चाहिँ हो क्लिक गर्नुहोस् त।
ए यसमा, ए यहाँ
राइट लाउन बिर्सिनु भयो। कहिलेकाहीँ इन्टरले पनि काम गर्दैन क्या, अनि मुभ टुलमै क्लिक गर्न लाउँछु क्या म चाहिँ त्यही भएर। अब यहाँ हेर्नु, अर्को त्यो उसलाई चाहिँ सेलेक्ट भयो नि, अब तन्काउनु सिफ्ट थिचेर है,
हजुर। ए सरी,
सिफ्ट थिच्नु भएन हो। अब भयो भयो भयो, धेरै धेरै भयो नि सर, अलिक हटाउनुहोस्।
ल
ठिक, होइन होइन, उता सार्नलाई अलिकति ठाउँ चाहिन्छ सर, थोरै थोरैहरू। अब मिलाउनु। अब चाहिँ एरो टुलको प्रयोग गर्नुपर्छ तपाईँले, अर्को होइन, एरो टुलको प्रयोग गर्नु। एरो अहिले सर्छ नि त, त्यतिकै पनि सार्न सक्नुहुन्छ, एरोले सारी हेर्नु न। राइट लाउनु ल, राइट।
राइट लाउनु पर्यो।
अब एरोको प्रयोग गर्नुहोस्।
एरो कुनको लागि सर एरो चाहिँ?
होइन, तपाईँले छोडिहाल्नुभयो, त्यो अलिकति उता सार्नु पर्यो नि सर त्यो लोगोलाई। हो, यहाँ क्लिक गरेर चाहिँ उता सार्नु। एरो टुलको प्रयोग गर्नु, अलिक मासतिर लेफ्ट साइडतिर हो, अलिअलि मासतिर लानु, बास। अब माथि एउटा बराहक्षेत्रमा थोरै ठोकिएको छ, त्यसलाई थोरै सारिदिनुहोस्, अरू बास भइहाल्छ।
सर, त्यो परिचय पत्रको सेपसम्म लग्नुहोस् न सरले।
ए हुन्छ हुन्छ, ल सर, बराहक्षेत्रलाई अल्ट थिचेर तान्नुहोस् त सर। बराहक्षेत्र नपा एक सुनसरीलाई हामी म्यामले भन्दै हुनुहुन्छ, त्योसम्म चाहिँ पुग्नुभयो भने मलाई पनि सजिलो हुन्थ्यो भन्दै हुनुहुन्छ। त्यहाँबाट तान्नुहोस् त अब। ल, त्यहाँ टीमा क्लिक गरेर जानुहोस्, त्यतिकै छिर्न दिँदैन त्यसले, टीमा क्लिक गर्नै पर्छ अनि मात्रै छिर्न दिन्छ। कन्ट्रोल ए गरिदिनुहोस्।
यहाँ परिचय पत्र।
ठिक छ। अब मुभ टुलमा क्लिक गर्नुहोस् अनि अक्षरलाई ठुलो बनाइदिनुहोस्। अक्षरै अलिकति ठुलो बनाउनुहोस् न सर।
ए सरी, यसरी पो त
कन्ट्रोल डी गर्नु न, कन्ट्रोल डी।
कहाँ गएर बनाउने सर यसमा चाहिँ फेरि?
अहिले त तान्ने हो, यतिखेर तान्ने।
तानेरै
तपाईँले कर्सरभित्र राख्नु भएको बेला चाहिँ अनि साइज बढाउने।
अनि यस्तो भयो त सर,
हो, त्यही त थेप्चियो नि, तपाईँले सिप थिचेर तान्नु भएन।
नथिची तान्नु पर्थ्यो।
होइन, सिप थिचेर तान्ने हो सर, नथिची तान्नु भयो भने चाहिँ बिग्रिन्छ क्या, बाङ्गो टेढो आउँछ अथवा ठुलो त्यो थेप्चो चेप्टोहरू हुनसक्छ।
ए
ल, अब त्यति गर्नुभयो भने अब तपाईँले फेरि कर्सर त्यहाँ राखेर हाइलाइट गर्नुपर्छ।
भनेपछि वर्डमै यसमै टीमै जानु पर्यो।
हजुर हजुर, सर्टकट युज गर्न सक्नुहुन्छ नि त त्यहाँनिर। अब माथि टीमा क्लिक गर्नुहोस्। म्याम हेर्नुहोस् है, अब हामी तपाईँले भन्नुभएको परिचय पत्रको स्टाइलमा जाँदैछौँ। टीमा क्लिक गर्नु।
अँ सर, त्यही।
अब ननमा क्लिक गर्नुहोस्। ए ननमा छ। अब हामीलाई कस्तो चाहियो, फ्ल्यागमा चाहियो कि कुन स्टाइल चाहिन्छ, राइजमा चाहिन्छ कि होइन वेभ चाहिन्छ कि? ल राइज गरिदिनुहोस् त।
ए राइजमै
हो, उयो हेर्नुहोस् त, अब त्यो साइजहरू कुन तरिकाले राख्ने, त्यहाँ मिलाउने ठाउँ छ नि यतापट्टि छ, हरिजेन्टल भन्दा मुनि बेन्ड।
यसलाई उठाउन चाहिँ
हजुर, माथि लानु।
यसलाई सर जस्तो यो एउटा मैले भन्न खोजेँ जुन यो
यो परिचय चाहिँ अगाडि, पत्र चाहिँ पछाडि भन्नुभएको होइन त?
खोइ कस्तो भने नि, यो यता पनि उठेको यता पनि जोडिने भयो, ठाउँ धेरै लिने भयो कि यो परिचयको पको भाग चाहिँ यतातिर राख्न खोज्न कसरी गर्नु त्यसलाई चाहिँ?
ल यहाँबाट ठिक छ ठिक छ। यहाँ मैले पहेँलो लगाइदिएँ नि, हेर्नु न, त्यहाँबाट तान्नु त अर्कोतिर
ए हस्, ए
भयो।
हजुर सर।
धेरै लानु हो, ठिक्क लानु, राम्रो देखिँदैन फेरि।
ल
घरको छाना छाउँदाखेरि थाले छायो भने नि चुन्छ अरे, धेर माथि धेरै उचालो भने नि चुचो हुन्छ भन्छ नि होइन। ठिक छ सर, ओके गर्नु हो। त्यो पनि मोटो पनि बनाउन सक्नुहुन्छ अक्षर हो। ठिक छ, धेरै बनाउनु भने बिग्रिन्छ, त्यहाँ स्टाइल आउँछ, स्टाइल अर्कै आउँछ।
यसले त अर्कै रूप लिँदो रहेछ।
हरिजेन्टलले अलिकति त्यो स्टाइलहरू परिवर्तन गर्दै जान्छ, हरेकको अप्सन अनुसार फरक फरक आउँछ नि त सर।
ल ओके गरौँ सर।
हजुर, अब सार्नुहोस्, मुभ टुलले मात्रै सर्छ। ल ठिक छ,
जस्तो यो परिचय पत्रले एउटा कोठामा राखेर चाहिँ कलर गर्नलाई सर
सकिन्छ।
त्यही अघि सर्कल कहाँबाट ल्याउनु भयो?
अहिले हाल्दा पनि हुन्छ त्यसलाई?
हुन्छ हुन्छ।
अब त्यो मैले भने जस्तो त टीबाट ल्याउने भयो नि सर?
तल्लो सेकेन्ड चाहिँ लिनु न। के चाहिँ?
मतलब एउटा कपडाको यस्तो जस्तो बनाएको हुन्छ नि सर।
भन्नाले दुईतिर रिबन जस्तो?
हजुर हजुर हजुर।
ए त्यो त पेन टुलले बनाउने नि सर।
यसले नै हो सर?
हजुर, पेन टुलले चाहिँ।
ए यसले चाहिँ।
हजुर। पहिला
हामीले त्यो प्याजको झन् बनाएको थियौँ नि सर, त्यस्तै होला होइन सर?
सरले त्यही भन्न खोज्नु भएको होला, दुईतिर चाहिँ तानिएको भन्न खोज्नु भएको होइन सर?
हजुर हजुर।
यसैलाई बनाएर अनि त्यहाँ लगेर राखिदिने।
जस्ट यहाँबाट सिधै यहाँ जाने नि सर?
हजुर। अब मुनि ठिक्क एउटा मात्रै ग्यापिङ गर्नु न, अथवा तपाईँ काटिएको बनाउनुहुन्छ भने पख्नु है, काटिएको बनाउनुहुन्छ भने हो त्यो बिचतिर क्लिक गर्नु, यहाँतिर।
यहाँनिर?
अब फेरि यता ल्याउनु।
यहाँ।
काटिन्छ क्या। अनि अर्को, हजुर, अनि फेरि बिचतिर लानु।
अब फेरि यहीँ है सर?
अब माथि जोड्नुपर्छ सर, त्यो अन्तिममा लगेर जोड्नु यहाँ।
ए यहाँनिर जोडेको छैन।
हो, अब एउटा सेप आयो नि।
हजुर।
यो डट पेन चलाउन जानियो भने त हरेक सेपहरू बनाउन सक्छौँ, तर केही समय चाहिँ लाग्छ। हेर्नु त अब अर्को एउटा सेप आयो, तपाईँले भन्न खोज्नु भएको सेप चाहिँ पक्कै भएन होला होइन। अब यो एउटा कन्सेप्ट हो, त्यही आधारमा तपाईँले अब गर्दै जानुहोस्। अब ठ्याक्क सेप हेऱ्यो भने चाहिँ यसरी बनाउने भन्न सकिन्थ्यो।
हुन्छ सर, ल हस्, अब म गर्छु यहाँ, भएन भने रेकर्ड हेर्छु।
हुन्छ, ल हुन्छ हुन्छ।
हस्।
अब अरू सर म्यामहरूलाई पनि समस्या छ भने सेयर गर्नुहोला। आज म क्युआर कोडलाई मैले भोलिलाई स्थगित गरेँ, भोलिलाई राख्ने भएँ। अनि सर म्यामहरूको होमवर्क चाहिँ एउटा परिचय पत्र बनाएर सो गर्नुहोला। तपाईँको आफ्नै परिचय पत्र हुनुपर्छ है। सीता बलामी श्रेष्ठले सेयर गर्नुभएको छ।
सर।
तुलसी सर, भोलिको होमवर्क केही छ मौखिक रूपमा भन्ने?
मैले भनिसकेँ सर, अहिले त्यही परिचय पत्र बनाउनु पर्यो सर म्यामहरूले, आफ्नै नामको राख्नु पर्यो।
सर नमस्कार सर। सर मेरो त्यो कलरै फिल भएन भने सर, कलर कहाँ बिग्रियो बिग्रियो हिजोदेखि के भएको होला सर, हेरिदिनुहोस् न।
हजुर। कलर केमा फिल गर्न खोज्दै हुनुहुन्छ म्याम?
त्यो सेपहरूमा आइएको परिचय कार्डमा पनि, अनि हिजोको फुल बनाएकोमा पनि।
पहिला सेप बनाउनु पर्यो नि त म्याम। यो स्क्रिनलाई यसलाई ठुलो बनाउनु त, पहिला यसलाई प्रोग्रामलाई ठुलो बनाउनु।
सर हेर्न। हजुर।
अब
मैले आजको हाजिरी च्याट बक्समा छोडिदिएको छु, सर म्यामहरूलाई हाजिरी गरिदिनु होला है।
ल यो सेप लिनु म्याम, क्लिक गर्नु न त्यहाँ। अब यहाँबाट तान्नु, ठिक छ। अब मैले बुझिसकेँ, देख्दैछु म्याम, पख्नु न तपाईँ, नआत्तिनु।
सर यो
अनि तपाईँले यहाँ क्लिक गर्नुपर्छ। अब तपाईँको यहाँ यतापट्टि हो त्यहाँ।
हजुर। सर यहाँ सर।
तपाईँ ब्याकग्राउन्ड र फरग्राउन्ड कलर एउटै भएकोले तपाईँले थाहा पाउनु भएन कलर लागेको क्या। हो त्यहाँ डबल क्लिक गर्नु त, त्यो माथिल्लो माथिल्लो हो त्यहाँ डबल क्लिक गर्नुहोस्, केटी पार्नुहोस्।
ए
हो, अब यो राइट हटाइदिनुहोस् म्याम, क्लिक गर्नुहोस् त। हो, अब यहाँबाट तपाईँलाई कुन कलर चाहियो? ल यो यहाँनिर पहेँलो कहाँ छ हेर्नु त। हो, क्लिक गर्नुहोस्। अब त्यसको पनि कुनै एउटा भाग क्लिक गर्नुहोस् भित्रपट्टि, ओके गर्नुहोस्, ओके। र पनि यहाँ देखिएको छैन, यसको अर्थ अब अर्को एउटा काम बिग्रेछ क्या म्याम।
हजुर।
यहाँ माथि हेर्नु त के छ, आरजी के अरे ग्रे स्केलको पेज ल्याउनु भएछ। अनि तपाईँले जति रङ खनाउनु भए पनि कालोको कालै, त्यसैले यसलाई काट्नुहोस्, नो गरिदिनुहोस्, यसको कुनै आवश्यकता छैन हामीलाई।
अब फेरि तपाईँ फाइलमा जानुहोस्, न्यू, हतार नगर्नुहोस् है, म भन्छु ल, पक्नुहोस् पक्नुहोस्। तपाईँलाई साइज कत्रो चाहियो म्याम पेपरको?
सर अहिले आइडी कार्डकै बनाऊ न।
पक्नु न, क्लिकमा लगिसक्नुभयो तपाईँ, म यहाँ बोल्दैछु, एकछिन पर्खिनुहोस्। क्लिकमा गएर क्लिक गर्नुभएछ तपाईँ र मैले बोल्ने मात्रै हो, काम अरू केही हुँदैन। फेरि यहाँनिर 300 बनाउनुहोस्। अब यो ग्रे स्केल अघि यसले नै खेल खतम पारेको हाम्रो।
सर के गर्ने यसलाई उ गरौँ?
क्लिक गर्नु न, आरजिबीमा क्लिक गर्नुहोस्।
हजुर।
अब ओके गर्नुहोस्। लु अब रङ लाउनुहोस् त, केमा रङ लाउन चाहनु भएको हो?
सर एउटा सेप ल्याएर यहाँ होइन सर, सेपबाट रेक्टेङ्गल ल्याएर गर्छु ल सर, यहाँ सानो।
हजुर हुन्छ। भित्रपट्टि यो एरिया भित्र गर्नुपर्छ नि, ए तल तल डिजाइन दिन खोज्नु भएको थियो। ठिक छ, अन्डु गर्नुहोस् अनि गर्नुहोस्।
अँ सर। अन्डु गर्नु सर?
होइन ठिक छ, तानिसक्नुभयो, छोडिदिनु। लाग्यो लाग्यो नि त म्याम।
अब लाग्यो सर, कहाँ सर अनि
हजुर अब कलर चेन्ज गर्नलाई पहिला मुभ टुलमा क्लिक गर्नुहोस् त म्याम।
अब कलरहरू चेन्ज।
यसलाई दुईटा त बनाउनु पर्यो नि, त्यही एउटालाई कलर चेन्ज गरेर त के गर्नु, यसलाई अल थिचेर माथि तान्नुहोस्। हेर्नुहोस् त,
सर यहाँ अल थिचेर।
होइन यहाँ मैले पहेँलो कहाँ लगाइदिएको छु हेर्नु न,
हजुर
त्यो होइन, तल चित्रबाट हेर्नु।
ए हजुर।
हो त्यो अल थिचेर भएन, भित्र आउनु म्याम, अझै भित्र आउनु, अझै भित्र चाहिँ आउनु, भित्र हो। अब अल थिच्नुहोस्, तान्नुहोस् माथि। ठिक छ, अब छोडिदिनुहोस्,
सर मेरो लामो छोटो भएछ।
के फरक पर्दैन, अहिले मिल्छ नि त्यो। यसलाई डबल क्लिक यहाँनिर हेर्नु त, कता मैले लगेँ, पहेँलो कहाँ छ, डबल क्लिक।
ठिकै।
अब अर्को कलर छान्नुहोस्,
सर भयो सर।
ओके गर्नुहोस्।
ओके गरिसकेँ। अनि
ठिक छ, अब के गर्नुहुन्छ,
अब यहाँको डिजाइन अलिकति बनाउनु भयो।
ए ठिक छ, पेन टुल लिनुहोस्, पहिला ग्रिड लाइन लिनुहोस् त, नभए अलिक अप्ठ्यारो हुन्छ। अब भ्यूमा जानु, भ्यूमा सोमा जानुहोस् अनि ग्रिड गर्नुहोस्। हो, अब चाहिँ काम गर्न हामीलाई सजिलो हुन्छ। अलिक जुम बढाउनुहोस् त म्याम, कन्ट्रोल प्लस, कन्ट्रोल प्लस, भयो भयो भयो।
अँ सर ठुलो भयो सर, ठुलो भयो।
माथिको माथि अलिकति घटाउनुहोस् न त।
अलिक सानो गरौँ सर।
हुन्छ, एकपल्ट कन्ट्रोल माइनस गर्नुहोस्।
अँ सर ल।
ल अब पेन टुल लिनुहोस्,
Pen tool sir.
Click गर्नुहोस् अनि यहाँ हेर्नुहोस् है, यहाँ माथि यहाँनिर क्लिक गर्नुपर्छ, क्लिक गर्नुहोस्। गर्नुभयो,
गर्न त गरेको सर, यो कतिचोटि भएछ भयो।
ठिक छ ठिक छ, एकपल्ट मात्रै गर्दा हुन्छ। अब यहाँ क्लिक गर्नुहोस्, भएन सर, भएन। तपाईँको यहाँ पेन टुलै कहाँ गायब भएछ क्या, क्लिक।
सर पेन टुल नि। अनि यहाँ।
पख्नु पख्नु, अब त्यो त भइसकेको छ, फेरि किन जानु र, त्यहाँ लागिसकेको छ क्या म्याम।
हजुर।
यहाँनिर चाहिँ क्लिक गर्नु, क्लिक क्लिक गर्नुभयो। अब त्यो क्लिक छोड्नुहोस्, क्लिक गर्ने छोड्ने, अनि यहाँ गएर फेरि क्लिक गर्ने, सिधा है, टेढो भयो अलिकति।
अँ सर गरेँ। अँ
यहाँ जानु, अब अहिले मिलाउनु पर्दैन म्याम, त्यहाँ गएर क्लिक गर्नुहोस्, त्यस पछाडि फेरि यहाँ क्लिक गर्नुहोस्।
हजुर।
अब एकैछिन पर्ख्नुहोस् है। अब यहाँनिरको त्यो टिक्कमा कालो छ नि, त्यहाँ ल्याएर क्लिक गर्नुहोस्, तर क्लिक नछोड्नुहोस् है। अनि देख्दै हुनुहुन्छ, त्यहाँ होइन, त्यहाँ होइन, हो त्यहाँभित्र क्लिक गर्नुहोस्।
सर यहाँबाट क्लिक
क्लिक गरेर अनि यतातिर तान्नुहोस् माउसलाई, क्लिक नछोडिकन। हो, अब अलि यता यता तान्नुहोस्, तल तल, तल, मैले अर्को लगाइदिएँ नि यहाँतिर, हेर्नु तल अर्को।
सर बाहिर सर।
हो, त्यहाँ हेर्नु माथि सेप चेन्ज हुँदैछ नि। अब छोडिदिनु, छोडिदिनु। हेर्नु त सेप चेन्ज भयो नि।
भयो सर।
हो, यसरी बनाउन सक्छौँ।
हुन्छ सर। सर म त मेरो लोगो नै बनाएको छैन स्कुलको।
ए बनाउनु पर्यो म्याम, अनि सजिलो हुन्छ। तपाईँहरूको प्रोजेक्ट वर्क मैले टुक्रा टुक्रा दिइरहेको छु। अब पर्सि लगभग बिहिबारतिर इन्डिङ हुन्छ होला, त्यतिखेर प्रोजेक्ट वर्क यही टुक्रा टुक्रा जोडेर पाउनु नि हो। कतिको बनाउँदै हुनुहुन्छ?
हजुर सर, हस् त सर, अब ट्राई गर्छु आफै।
हुन्छ हुन्छ।
हस् त sir, thank you sir.
हस्।
Sir, Tulsi sir.
हजुर,
सर, मैले त यो लाइनै पो बनाउन जानिनँ कि क्या हो।
कुन लाइन म्याम?
यहाँ जुन यो डिजाइनको लागि लाइन बनाउँदै थियौँ नि सर।
ए तपाईँले त्यो सर्कल देखिएको ठाउँमा जानुहोस्, त्यहाँबाट रेक्टेङ्गल लिनुहोस् न।
यहाँबाट सर?
क्लिक गर्नुहोस्, राइट गर्नुहोस्, राइट क्लिक, हो रेक्टेङ्गल लिनुहोस्। अब हो त्यहाँबाट तान्नुहोस्, हरिजेन्टल तान्नुहोस्। अब अलिकति कन्ट्रोल प्लस गर्नुहोस् त म्याम, जुम बढाउनुहोस् न। हो, अब यसैको सेपलाई परिवर्तन गर्नुहुन्छ कि अर्को तान्नुहुन्छ?
यसैलाई परिवर्तन गर्दा हुन्छ नि सर?
हुन्छ, मुभ टुलमा क्लिक गर्नुहोस् म्याम।
मुभ टुलमा।
हो, अब त्यो सेपभित्र कर्सर हो त्यसरी लानुहोस् र अल्ट थिचेर माथितिर तान्नुहोस् ल। अल्ट थिच्नुहोस्, अब माथि तान्नुहोस्। हो, अब एरो कीले मिलाउनुहोस्, त्यसलाई सिधा बनाउनुहोस्। एरो की छ कि छैन किबोर्डमा? एरो कीले डाउन माथि नलानु न, त्यहाँ छेउमा जोडेर पो राख्ने त म्याम, माथि अर्कै बनाउँदा भइहाल्छ नि। अब धेरै छ भने सट्टा माउसले तान्न सक्नुहुन्छ नि, माउसले नै तानेर राखिदिनु हुँदा नि हुन्छ।
सर, यसलाई के ठाडो बनाउनु?
होइन होइन होइन, ती मुनि चाहिँ ल्याउनु न, सिधा बनाउनु। थोरै छड्के छ नि होइन, हेर्नु त लेफ्ट साइडतिर। हो, अहिले मिल्यो। थोरै डाउन गर्नु, डाउन, बस एउटा डिजाइन बन्यो नि। अब माथिको लागि अर्को डिजाइन क्रिएट गर्नु।
हजुर सर।
माथि अघि मैले पेन टुलको प्रयोग गरेको थिएँ होइन म्याम?
हजुर।
त्यही पेन टुल गरौँ।
Pen tool.
अब यहाँबाट स्टार्ट गर्नुहोस्। खै पेन टुल लिनुभएको छैन जस्तो। ए यहाँ अर्कैमा रहेछ, पक्नु, यहाँनिर क्लिक गर्नु म्याम। हो, अब जानु। पक्नुहोस्, यता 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 म्याम। तपाईँले क्याप्स लक बाल्नु भएको छ म्याम?
ए, बलेको रहेछ सर।
त्यही भएर त्यहाँ पेन दिइरहेको थिएन क्या। क्लिक गर्नु।
अब यहाँबाट तान्नु सर।
अब होइन, तान्नु भन्दा बर्बाद भइगयो नि। डिलिट हान्नुहोस्। अब त्यो डिलिट डिलिट गर्नुहोस्, अझै डिलिट, अझै ओके गर्नुहोस्।
डिलिट।
अब फेरि सुरु गर्नुहोस्। होइन, त्यो पेन त छँदैछ। मैले रातो कहाँबाट, त्यहाँबाट होइन नि स्टार्ट हो, यता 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 म्याम।
यहाँबाट।
फर्स्टको रातो कहाँ थियो? हो त्यहाँ भएन म्याम, भएन, भित्र चाहिँ भित्र, अझै यतापट्टि हो त्यहाँबाट।
यहाँ। यो।
अनि क्लिक गर्नुहोस्, छोडिदिनुहोस् र माथि जानुहोस्। क्लिक चाहिँ छोड्नु है, हो फेरि क्लिक गर्नु, जहाँ जहाँ बट्टा छ त्यहाँ क्लिक गर्नु गएर एकैचोटि। फेरि अर्को बट्टा मैले बनाइदिएँ, ए पक्नु, हुन्छ, छड्के स्टाइल हुन्छ। अब यहाँनिर आउनुहोस्, तर क्लिक नछोड्नुहोस् है, क्लिक गर्नुहोस् तर नछोड्नुहोस्, अनि तान्नुहोस् कुनोतिर, अझै कता अलि यता यता निकाल्नु त, यता यता, भयो भयो म्याम, भयो, छोडिदिनु। हेर्नुहोस् त डिजाइन चेन्ज भयो कि भएन? यो पेन टुललाई जति खेलाउन सक्नुभयो उति राम्रो, पेन्सिल जति चलाउन सक्यो उति राम्रो चित्र बन्छ नि होइन म्याम?
भयो सर। हो सर।
ल हो, त्यही अनुसार अब हामी यसलाई पेन टुललाई चलाउँछौँ। अझै सेपहरू परिवर्तन गर्न मन लाग्यो भने हामीले अब यो पेन टुल हटाएर यहाँबाट अर्को चेन्ज गर्नुहोस् म्याम, राइट क्लिक गर्नुहोस्।
सर।
हजुर, एड।
यसमा हामीले प्रत्येकजनाको प्रत्येकचोटि बनाउनु पर्यो है?
अहिले त त्यही हो सर, एक्सन त अहिले यहाँ अब त्यो मल्टी कार्ड बनाउनलाई चाहिँ लगभग अहिले सायद भ्याइँदैन होला, त्यो पछि फेरि हुन्छ, तर निकै लामो प्रोसेस छ, त्यो अलमल मात्रै हुन्छ अहिले भनेर मैले सिकाउनलाई त्यतापट्टि जोड गरिनँ सर।
ए लागु चाहिँ हुन्छ यसमा पनि? ए
सर अब के गरौँ सर?
यहाँ क्लिक गर्नुहोस्।
त्यो हजुरको उसमा भिडियोमा छ कि छैन सर?
छैन छैन सर, त्यो छैन, पछि आवश्यक छ पर्यो भने म बनाएर राखिदिन्छु।
ए
यो कालो पोइन्ट
ए हुन्छ, हालिदिनु न ल सर।
हुन्छ, म पछि, अहिले त अब अहिले
त्यसलाई के मेल मर्ज नै भन्छ होइन?
एक्सन हो सर, मेल मर्ज होइन, एक्सन भन्छ।
ए हो, उता चाहिँ मेल मर्ज हुन्छ, यता एक्सन भन्छन्।
हजुर हजुर, भित्रपट्टि
त्यसमा फोटोहरू सबै त्यसरी नै आउन मिल्छ?
एक्सलमै फाइल बनाउनु पर्छ अनि ल्याउनु पर्छ सर।
ए हुन्छ सर।
फोटो पनि एक्सलमै राख्नुपर्छ, नाम पनि, त्यो नाम र उसको फोटोको नाम मिलाइएन भने लिँदै लिँदैन, फेरि फोटो लिँदैन, त्यस्तो हुन्छ।
ए हुन्छ।
अलिक झन्झटिलो भएकोले त्यसलाई मैले यता जोड्न सकिनँ। अब यहाँ गाह्रो हुन्छ, सानो सानो कुरा त निकै कन्फ्युजन छ होइन,
हो।
पछि फेरि अरू चल्यो भने अनि त्यतिखेर चाहिँ जोड्नुपर्छ।
सर अब यहाँ साइडमा पनि ल्याउनु पर्यो होइन सर? यस्तो ठाडो पनि
साइडमा त रेक्टेङ्गलबाट तानिदिनुहोस् न, भइहाल्छ।
योबाट होइन सर?
हजुर हजुर,
तलकैबाट होइन सर, यसबाट?
होइन यो हो नि म्याम, त्यो तलको त कलर चेन्ज गर्ने ठाउँ हो, ब्याकग्राउन्ड र फरग्राउन्ड हो।
रेक्टेङ्गल टु कलर लागेन त सर यहाँ तान्दाखेरि।
तान्नु त सानो छ नि त म्याम अलिकति, अब छोड्नु त ऊ लाग्यो नि, अघि सानो एउटा लाइन लिनुभयो त त्यही भएर लागेन। अब त्यसैलाई कपी गर्नु न म्याम, मुभ टुलको प्रयोग गर्नुहोस् अनि त्यसलाई डुप्लिकेट अथवा एरो टुलले तान्नुहोस् क्या, अल्ट थिचेर। इन्टर गर्नुहोस्, इन्टर, त्यसले घुमाउँछ फेरि। तपाईँले उहाँ काम गर्न खोज्दै हुनुहुन्थ्यो, यहाँ बिग्रिँदैछ क्या,
के भयो सर अब?
त्यो रोटेट भइदियो। पहिला जस्तै बनाउन चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोस्। सबै गयो, एकछिन है, एकछिन है म्याम, सबै गयो तपाईँको। यहाँतिर क्लिक गर्नु त, त्यो अझै अलिकति बाङ्गो रहेछ भनेपछि एक स्टेप यहाँनिर गरौँ त। अब मिलाउनुहोस् ल। एरो कीको प्रयोग गर्नुभयो नि हुन्छ।
सर यसलाई पछाडि लान चाहिँ के गर्नुपर्छ सर?
मुभ यहाँबाटै लेयरबाटै सार्नु हुँदा नि हुन्छ, अथवा तपाईँले यो लेयर भन्ने ठाउँमा जानु हुँदा नि हुन्छ। माथि हेर्नुहोस् त,
यहाँ गएर
यहाँ एरेन्ज भन्ने छ, एरेन्ज
एरेन्ज
हो। त्यसलाई के गर्न चाहनुहुन्छ, पछाडि पठाउनुहुन्छ नि त, send to back
send to back.
Click गर्नुहोस्। धेरै पछाडि गएछ हो, यस्तो समस्या हुन्छ। त्यसैले यहाँबाट हामी हेर्नु त म्याम, यतापट्टि मैले लगाएको हो, त्यहाँबाट थिचेर अलिकति माथि लगिदिनु, त्यो सेतोभन्दा माथि लगिदिनु, छोडिदिनु। धेरै माथि जानुभयो, सेतोभन्दा माथि चाहिँ अलिक तल ल्याउनु, अझै अझै चेन्जै भएन म्याम, माथि नै छोडियो। त्यसलाई तल स्वाट्टै सेतोभन्दा अलिकति अब छोडिदिनु। हो, अहिले चेन्ज भयो।
भयो। अब यसको लागि सर
त्यसलाई अलिकति सार्नु न, डिजाइन नै छड्के भएको छ नि त म्याम, त्यसलाई मिलाउनु पर्छ। यो ओल्लो डिजाइन चाहिँ अलिकति टेढो बसेको छ, अब त्यसलाई चाहिँ घटाएर अथवा तन्काएर मिलाउनु पर्छ क्या म्याम। यो चाहिँ अलिक यता आएको छ, यो चाहिँ यहाँ बाहिर आयो, हेर्नु न यतापट्टि। त्यसलाई तन्काउन मिल्छ क्या म्याम। एरो किल लिनुभएको छ, मुभ टुल हो, तन्किन्छ त्यसरी। इन्टर गर्नुहोस्, इन्टर नदी घुम्छ म्याम त्यो, इन्टर गर्नुहोस् हो, अनि यहाँबाट फेरि तान्नुहोस्। धेरै भयो, अघि मिलिसकेको थियो म्याम, एक स्टेप घटाउनुहोस्। इन्टर गर्नु नबिर्सिनुहोस्।
अब यहाँनिर लेख्ने होइन सर?
हजुर हजुर, अब तपाईँले लेख्न सक्नुहुन्छ।
यहाँ लेख्न सकिन्छ अनि त्यस पछाडि फोटो ल्याउने हो गर्ने नि होइन सर?
हजुर हजुर, तपाईँलाई कस्तो अब डिजाइन दिन मन लाग्छ, त्यसमा अक्षरहरू कस्तो लेख्नुहुन्छ त्यही अनुसार लेख्नु न।
ए हुन्छ सर, हस् सर।
हुन्छ।